हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँको बिचमा युट्युब च्यानल मार्फत आउँछौँ र त्यसको केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि राख्छौँ। आज हामी चर्चा गर्नेछौँ कबड्डी खेलको। हुन त नेपालको राष्ट्रिय खेल भनेर चर्चामा थियो कुनै समय कबड्डी, तर अहिले पछिल्लो समय झन् एक दशक यता भलिबललाई राष्ट्रिय खेल भनिएको छ। तर आम मान्छेहरूलाई, सामान्य मान्छेहरूलाई, पुरानो मान्छेहरूलाई सोध्ने हो भने अहिले पनि धेरैले कबड्डी नै भन्नुहुन्छ। तर कबड्डी धेरै समय चर्चामा रहँदा रहँदै नेपालमा धेरै लोकप्रिय हुँदा हुँदै पनि त्यति व्यावसायिक रूपमा अगाडि बढ्न सकिरहेको थिएन। तर 19औं एसियाली खेलकुदमा जब महिला टिमले पहिलोपटक सहभागितामै काँस्य पदक जित्यो, त्यसपछि बिस्तारै महिला कबड्डी र कबड्डी समग्रमा कबड्डीको पनि चर्चा सुरु भयो, जसले गर्दाखेरि केही गतिविधिहरू पनि बढे। सङ्घको गतिविधिलाई पनि नजिकबाट हेर्ने हो भने सङ्घले पनि आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाएको देखिन्छ। त्यो सबैको एउटा पृष्ठभूमिमा, त्यो सबैको एउटा सूत्रधारको रूपमा यो अखिल नेपाल कबड्डी सङ्घका महासचिव अरविन्द कुमार झा हुनुहुन्छ। उहाँको यो यात्रा कसरी उहाँले हेरिराख्नु भएको छ कबड्डीलाई, लामो समय आफू पनि खेल जीवनमा रहनुभयो, त्यसपछि सङ्घमा आइसकेपछि उहाँहरूले जसरी काम गर्नुभएको छ त्यो अनुभवलाई पनि आज हामी सुन्छौँ र उहाँको व्यक्तिगत आफ्नो यात्रालाई पनि हामी आज कुराकानीमा समेट्ने प्रयास गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा कबड्डी खेलाडी, तपाईँको समयमा चाहिँ कबड्डी खेलाडी हुनु, कबड्डी खेल्नु भनेको चाहिँ कस्तो थियो?
म त चाहिँ तपाईँलाई के अरे कबड्डीमा प्रवेश चाहिँ तपाईँले 2053 सालदेखि गरे हो होइन। त्यो भनेको कबड्डीको स्थापना भनेको 2037 सालमा भएको होइन। मेरो जन्म र कबड्डी चाहिँ स्थापना नेपालमा लगभग लगभग सेमै डेट रहेछ होइन। तर हामी आइसकेपछि अलिकति चर्चै थियो कबड्डीको होइन। तर कबड्डी एसोसिएसनले जबसम्म त्यसको गार्जनले, नेतृत्वले राम्रोसँग त्यसको प्रोग्राम हुँदैन, त्यसको भिजन हुँदैन, तबसम्म कुनै कुरा अगाडि चाहिँ बढ्न सक्दैन होइन। तपाईँले अघि भन्नुभयो के अरे देशको राष्ट्रिय खेल थियो कबड्डी, किताबमा पढाइन्थ्यो होइन, हामी पनि पढ्या हो। के अरे सजिलै तरिकाले कबड्डी खेल्न सक्ने होइन, मेचीदेखि महाकाली, रुकुम, रोल्पा, डोल्पा, मुगु, मुस्ताङ सबै ठाउँमा कबड्डी खेल्न सक्ने हुँदाहुँदै यो देशको खेल चाहिँ भलिबल राष्ट्रिय खेल हुन पुग्यो। त्यसको रक्षा चाहिँ किन भएन भन्दाखेरि त्यो चाहिँ नेतृत्वले चाहिँ गर्न सकेन।
तत्कालीन
नेतृत्वले त्यसको रक्षा गर्न सकेन, संरक्षण गर्न सकेन, त्यसलाई बढावा दिन सकेन। फलस्वरूप अरू खेल चाहिँ राष्ट्रिय खेल हुन पुग्यो होइन। खेल सबै बराबर हो होइन, तर तपाईँले लागेको, तपाईँले खेलेको अभियसली तपाईँलाई माया हुन्छ र त्यो चाहिँ हुनुपर्छ। 53 सालमा म खेल्दाखेरि तपाईँलाई सप्तरी जिल्लाबाट म प्रतिनिधित्व गरेर खेलेँ र एकदमै चर्चित खेलाडी भएको थिएँ त्यतिखेर म आफ्नो समय त्यहाँ चाहिँ सप्तरीमा एकदम हाई थियो।
आफ्नो समय,
सप्तरीमा जिल्ला स्तरीय लोकल प्रतियोगिताहरू एकदम हुने, अनि एउटा गेम हुँदाखेरि हजारौँ मान्छे उपस्थित हुने है त्यहाँ। त्यस्तो छ गाउँ गाउँमा कबड्डी। अनि त्यहाँ त्यतिखेर पूर्वाञ्चलको सिस्टम थियो होइन, म पूर्वाञ्चलमा थिएँ, पूर्वाञ्चलबाट पनि उत्कृष्ट प्रदर्शन थिएँ, त्यो मलाई चाहिँ पूर्वाञ्चलकै उत्कृष्ट खेलाडी घोषित गर्यो।
क्षेत्रीय।
तर हामी चाहिँ के सोचेका थियौँ भने स्मुथली जसरी तपाईँ राम्रो गर्दै हुनुहुन्छ अनि माथि पनि त्यही अनुसार तपाईँको मूल्याङ्कन हुन्छ होइन। एउटा प्रदेशको खेलाडी जस्तै एउटा त्यतिखेर क्षेत्रको खेलाडी सबैभन्दा उत्कृष्ट हुने खेलाडी चाहिँ नेपाल टिममा पर्दैन थियो होइन। अनि यहाँ चाहिँ क्याम्पमा बोलाउँदा तपाईँलाई एकदम त्यहाँ त्यतिखेर त्यो भेदभाव र तपाईँलाई नेतृत्वको अगाडि पछाडि गर्ने मान्छे चाहिँ खेल्न जान्थ्यो। अनि मलाई चाहिँ आफूलाई एकदम ऊ लाग्थ्यो कि आफू चाहिँ यति राम्रो खेल्ने होइन र यही उत्कृष्ट खेलाडी होइन, त्यो क्षेत्रकै उत्कृष्ट खेलाडी, अनि आफू चाहिँ के अरे यो नेपाल टिममा पर्नलाई सङ्घर्ष गर्नुपर्ने, दुनियाँ गर्नुपर्ने, एकदम गिल्टी फिल हुन्थ्यो क्या होइन।
क्षेत्रको
धेरै त्यतिखेरको मसँग भएको घटनाहरू छ, त्यो धेरै लामो हुन जान्छ तपाईँलाई होइन, त्यो धेरै लामो हुन जान्छ। तर मैले खास खास कुराहरू भन्न चाहन्छु त्यतिखेर होइन। मैले चाहिँ तपाईँलाई 1998मा म 16 वर्षको थिएँ होइन। अनि तत्कालीन चिफ कोच केशवराज गौतमले मलाई चाहिँ छानेर ल्याउनु भयो र मलाई चाहिँ खेलाउनु भयो है। इन्टरनेसनल म 16 वर्षको उमेरमा खेलेँ कलकत्ता है, नाइक कप खेलेँ। तर इन्टरनेसनल टुर्नामेन्ट थियो, 6-7वटा देश सहभागी थियो।
इन्टरनेसनल टुर्नामेन्ट थियो,
तर खेलाडीको मानसिकता पनि के थियो, पर्यो हा हु गर्ने, अनि त्यहाँ चाहिँ के अरे परिसकेपछि खेल्ने मानसिकता चाहिँ थिएन क्या, कसरी घुम्ने भन्ने मात्रै थियो होइन।
तर त्यहाँ परे पनि आफूलाई त्यो भित्र चाहिँ खेल्न चाहिँ इन्ट्री चाहिँ हुँदैन थियो, त बच्चै थिएँ। त्यतिखेर चाहिँ क्याप्टेन चाहिँ अहिलेको हाम्रो एसियन गेमको कोच चाहिँ विष्णुदत्त भट्ट थियो, लोकबहादुर विष्ट थियो होइन। अनि त्यति सिरियस चाहिँ मैले देखेको थिएन है होइन। अनि त्यो नदेखेपछि कि त्यसपछि पुनः साफ गेम, बङ्गलादेशमा हुने साफ गेमको क्याम्प बस्यो।
हजुर।
त्यतिखेर 40 जना जति राखेको थियो, तर त्यसमा चाहिँ मलाई हटाइदियो। तत्कालीन अध्यक्ष सुनिल राज कर्णिकार थियो होइन, कबड्डी सङ्घको। अनि म कुनै विद्यार्थी सङ्गठनमा आबद्ध थिएँ, अनि त्यसले गर्दा उहाँले चाहिँ त्यो मन नपराएको हो जस्तो मैले पछि चाहिँ बुझेको थिएँ होइन।
हजुर।
अनि त्यो त आफ्नो आफ्नो सद्भाव हो, आफ्नो आफ्नो ऊ हो, मान्छे कहाँ लाग्छ, तर खेलकुद त नेपालको लागि खेल्ने हो होइन।
फरक चिज भयो।
त्यस कारण त्यसरी हेर्नुपर्ने होइन।
भनेको तपाईँले चाहिँ आफ्नो खेल जीवनमा एकचोटि मात्रै अन्तर्राष्ट्रिय खेल्नु पर्यो?
होइन, मैले चाहिँ दुईवटा साफ गेम खेलेको छु।
ए हजुर। ए कुन कुन खेल्नुभयो तपाईँ?
मैले तपाईँलाई 9औं साफ गेम खेलेँ पाकिस्तान, अनि 10औं साफ गेम खेलेँ श्रीलङ्का।
पाकिस्तानको 2004, श्रीलङ्का 2006।
त्यसपछि म चाहिँ छोडिदिएँ खेल्नलाई होइन।
ए।
तत्कालीन सदस्य सचिव जीवनराम श्रेष्ठजीले म आइसकेपछि त्यतिखेर मलाई कबड्डी सङ्घको सिधै उपाध्यक्ष बनाइदिनु भएको थियो। त्यो श्रीलङ्कामा जुन एउटा ठुलो घटना घटेको थियो, सुनिल राज कर्णिकार मसँग जुन घटना गरेको थियो, त्यसपछि उहाँले चाहिँ मलाई होइन तिमी चाहिँ लिडिङ गर्नुपर्छ भनेर बनायो कि उहाँकै उसमा। तर त्यो उपाध्यक्ष बनेर पनि काम हुँदैन रहेछ, त्यो अध्यक्ष महासचिवले मात्रै गर्ने हो होइन।
अब त्यो सङ्घको विषयमा त म पछि आउँछु तपाईँसँग। जस्तो खेलाडीको रूपमा चाहिँ अब तपाईँहरू अब आफ्नो ठाउँको हिसाबले पनि सबैभन्दा सहज चाहिँ अब त्यति बेलाको माहौल कस्तो थियो तपाईँले खेल्दाखेरि भनौँ न, तपाईँको पारिवारिक अलिकति पृष्ठभूमि पनि जानौँ न।
म अब त्यस्तो धेरै धनी घरको मान्छे पनि होइन, सामान्य घरको मान्छे, तर मलाई बस्न खान समस्या नभएको होइन। मेरो बुवाहरू जागिरे, बुटवलमा मेरो त्यतिखेर पढाइ चलिरहेको थियो होइन, तराईको मान्छे भए पनि होइन। अनि त्यसले गर्दाखेरि अब छोराले खेलेको छ भने एकदम ल खेल नि त।
सुरुवात चाहिँ तपाईँ आफ्नै घरबाट मतलब सप्तरीबाटै सुरु गर्नुभयो?
सप्तरीबाटै गरेको थिएँ, हो गरेको थिएँ। तर पढाइ चाहिँ मेरो के थियो भने यता बुटवल थिएँ होइन।
ए हजुर। अनि बुटवलमा हुँदा चाहिँ खेल्न?
बुटवलमा चाहिँ म खेल्दैन थिएँ, खेल्न चाहिँ म यताबाट खेल्थेँ होइन।
ए हजुर। ए हजुर, हजुर।
खेल्ने समय त्यही भएर मेरो अलिकति पढाइ पनि धेरै बिग्रिया हो होइन।
ए हजुर, खेल्नको लागि आउनु पऱ्यो फेरि।
खेल्नको लागि आउनु पऱ्यो। त्यसपछि मैले टोटली चाहिँ उता छोडिदिएर म चाहिँ सप्तरी बसेँ।
अहँ।
अनि त्यहाँको मबिवा क्याम्पसमा पढेँ, अनि त्यहीँको स्कुलमा बोर्डर्स बसेँ होइन।
उहुँ। अहँ।
अनि त्यो खास चाहिँ खेल्नकै लागि भए पनि मैले त्यहाँभन्दा राम्रो शिक्षा चाहिँ बुटवलमा थियो होइन।
उम्, उम्।
अनि मैले त्यो त्यतिखेर चाहिँ म कालिका स्कुलमा पढ्थेँ होइन। त्यो छोडेर म यता चाहिँ पब्लिक स्कुलमा आएर पढ्न थालेँ। यो कबड्डीकै कारण हो त्यो।
त्यो भनेको कबड्डीकै कारण। त्यो भनेको चाहिँ अब तपाईँहरूभन्दा सिनियरहरूले पनि त्यो खेलिराख्ने कि त्यहाँ लोकप्रिय भएको हिसाबले कि कसरी तपाईँलाई कबड्डीमै जान मन चाहिँ?
त्यहाँ चाहिँ मेरो गाउँको चाहिँ एकदम लोकप्रिय खेलाडीहरू थियो त्यहाँ होइन।
उम्, उहुँ।
उनीहरूको प्रेरणाले गर्दाखेरि म खासमा फुटबल खेल्थेँ होइन।
ए।
फुटबल चाहिँ एकदम राम्रो खेल्थेँ। खेलकुद जे होस् भनेपछि म भलिबल पनि खेल्थेँ।
जे जे पाइ सम्भव छ।
तर फुटबल चाहिँ मेरो धेरै लगाव थियो। फुटबल चाहिँ जहाँ पनि खेल्न जान्थेँ त्यहाँ धेरै गोल्ड कपहरू हुन्थ्यो, यो हुन्थ्यो।
उम्, उम्।
मैले गोल्ड कपसम्म पनि खेलेको छु फुटबल होइन।
हजुर। अहँ।
तर कस्तो हुन्छ भने तपाईँलाई खेलाडीको हकमा स्पिड जोसँग छ नि त्यो जुन पनि खेल खेल्न सक्छ कि होइन।
उहुँ।
ब्यालेन्स हुनु पऱ्यो, स्पिड हुनु पऱ्यो।
उहुँ।
त्यही कारणले गर्दाखेरि म चाहिँ यसो सामान्य मलाई चाहिँ ल खेल्न भनेपछि त्यो खेल्दाखेरि म मेरो स्पिड र मेरो त्यो ब्यालेन्स जुन हेऱ्यो नि, त्यसो ओहो यो केटाले त गर्न सक्छ भनेर दाइहरूले मलाई चाहिँ खेलाउनु भयो।
खेलिहाल्यो। उहुँ। उहुँ।
त्यतिखेर चाहिँ तपाईँलाई त्यो श्याम यादव भन्ने श्याम पहलवान भन्थ्यो क्या, त्यो कबड्डी पनि खेल्थ्यो होइन। थिच्दाखेरि आन्द्रा भुँडी नै निस्किने त्यस्तो थियो।
उम्।
त्योसँग पनि खेलाएँ, तर मेरो यस्तो स्पिड थियो उनीहरूले सक्दैन थियो कि।
उम्, उम्, उम्।
त्यहाँदेखि म चाहिँ लोकप्रिय भएर मलाई चाहिँ एकदमै यसमा रुचि लाग्यो र म यसैलाई रोजेँ।
उहुँ।
तर मैले धेरै दिन खेलिनँ होइन।
उम्।
53 पछि म तपाईँलाई यो जनआन्दोलन 62-63 को पश्चात चाहिँ श्रीलङ्कामा गेम भएको थियो, त्यसपछि मैले गेम छोडिदिएँ।
उहुँ। हजुर। श्रीलङ्कामा चाहिँ तपाईँहरूको च्याम्पियनसिप जस्तो कि?
होइन, के अरे साफ गेम भएको थियो नि, 10औं साफ गेम, 10औं साफ हो।
दसौँ भनेको 2006 को कुरा भयो त्यो। भनेको 20 वर्ष अगाडिको कुरा रहेछ नि। ए भनेको इन्डिया पहिला एउटा इन्टरनेसनल खेल्नुभयो, त्यसपछि दुईवटा साउथ एसियन गेम खेल्नुभयो।
त्यसपछि मैले छोडिदिएँ। हो। इन्डिया पछि मैले फरिदाबाद अन्डर 19 गेम खेलेँ 19 वर्षको।
हजुर। उहुँ।
त्यहाँ चाहिँ म भाइस क्याप्टेन थिएँ र नेपालले सेकेन्ड मेडल ल्याएको थियो त्यतिखेर होइन, अन्डर 19मा।
ए अन्डर 19मा। हजुर।
त्यो चर्चा भएन, मेरो चाहिँ पछाडि पनि चोट लागेको थियो। धेरै राम्रो गेम खेलेको थिएँ म होइन, एकदम उत्कृष्ट गेम खेलेको थिएँ।
उहुँ, उहुँ। उहुँ।
तर त्यतिखेर त्यो सङ्घले, त्यो लिडरसिपले त्यसलाई चाहिँ बढावा दिन सकेन, क्यास गर्न सकेन।
उहुँ।
त हामी त्यहीँ सीमित भयो।
जस्तो अब जस्तो कबड्डी खेलको विषयमा कुरा गर्नुपर्दाखेरि कबड्डीको लागि त अब ब्यालेन्स पनि चाहिन्छ होला, टाइमिङको कुरा पनि होला, स्ट्रेन्थ पनि त्यति नै चाहिन्छ होला।
त्यसपछि
के के चिज हो त एउटा कबड्डी खेलाडी, एउटा पर्फेक्ट खेलाडी हुनको लागि चाहिँ चाहिने चिजहरू चाहिँ के?
होइन, खेलाडी हुनु कुनै पनि कुरा गर्नलाई त अनुशासन हुनुपर्छ। अनुशासित भएन भने त्यो मान्छे अगाडि बढ्दैन। एउटा अनुशासित हुनु पर्यो र त्यसको बडी ब्यालेन्स चाहिँ हुनु पर्यो कि होइन। बिना ब्यालेन्स भएको मान्छे तपाईँ कबड्डी भन्दैमा त्यो एकदम मोटो घाटो एकदम आएर त्यो चाहिँ कबड्डी खेल्न सक्दैन, किन हामी पहलवानसँग पनि खेलेका छौँ त पहलवानले कबड्डी खेल्न सक्दैन। कबड्डी खेल्नको लागि तपाईँलाई एकदम स्पिड चाहिन्छ,
स्पिड।
स्ट्रेन्थ चाहिन्छ त्यसको होइन। त्यो बडीको चाहिँ तपाईँलाई एउटा त्यतिखेर चाहिँ अहिले चाहिँ त्यो होचो मान्छे पनि डिफेन्समा चाहिँ उत्कृष्ट गरेको छ होइन। त्यतिखेर चाहिँ एकदम हाइट साइट अलिकति फिजिकल फिटनेस भएको त्यस्तो मान्छे भयो भने त्यसलाई चाहिँ कबड्डीमा ल्याइन्थ्यो होइन। अहिले चाहिँ अलिकति फरक छ।
तपाईँहरूले खेल्दाखेरि भनेको त अब अहिले जस्तो म्याटमा त हो कि होइन होला?
म चाहिँ तपाईँलाई माटैमै खेले सुरु गरे हो, तर म्याटमा म 2002मा चाहिँ श्रीलङ्कामा एउटा च्याम्पियनसिप खेल्न गएको थिएँ, त्यतिखेर म्याटमा खेलेको थिएँ।
त्यो च्याम्पियनसिप भनेको चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर कि?
हो, नेपालले।
ए भनेको त्योभन्दा अगाडि हामीले जे तपाईँहरूले खेल्ने भनेको चाहिँ माटोमै हो?
नेपाललाई। माटोमै हो।
हामीले जस्तो भनौँ न म्याटमा खेलेको भन्ने कुरा थाहा त धेरै पछि मात्रै हो नि हाम्रो प्रयोगमा आएको भनेको।
अँ अँ
जस्तो आठौँमा तपाईँ पढ्नु भएन, नौमा विदेशमा हुँदा त तपाईँहरूले म्याटमै खेल्नुभयो।
अँ
नेसनल यहाँ खेल्दाखेरि चाहिँ केमा खेल्नुहुन्थ्यो?
अँ माटोमा।
माटोमै खेल्नुहुन्थ्यो?
हो।
नेसनल कुन कुन खेल्नुभयो तपाईँले?
मैले नेसनल गेम खेल्न पाइनँ तपाईँलाई, संजोगवश त्यो राजाको जुन वंशनाश भएको थियो त्यो नेसनल गेम खेल्न आएको थिएँ, कलङ्कीबाट काँचो कलङ्कीबाट फर्केको थिएँ।
पाँचौँ। ए खेल्न चाहिँ आउनुभयो, त्यो पछि भएन त्यो?
अँ त्यसपछि भएन। र त्यसपछि म चाहिँ के हुन्थ्यो भने के अरे प्रदेशमा राम्रो खेलेको हुनाले पूर्वाञ्चलमा मलाई चाहिँ सिधै सिलेक्सन हुन्थ्यो कि या त्यहाँ खुल्ला छनौट हुँदाखेरि सिलेक्सन भइहाल्थ्यो, नेसनल हुँदैन थियो होइन।
तपाईँले पनि छोड्नुभयो होला। ए।
नेपालगञ्जको नेसनल गेममा पनि म चाहिँ क्याम्पमा थिएँ। संजोगले मलाई बिरामी परेर म चाहिँ के अरे कहीँ गएको थिएँ, अनि त्यतिखेर त्यो बुझ्दैन थियो कि छलकपट भन्ने कुरा थाहा हुँदैन थियो।
हुँदैन थियो।
अनि भर्खरको फुच्चे ल यसलाई हटाएर अर्को त्यो के अरे सिनियर खेलाडीलाई हालिदियो के। अनि म आउँदाखेरि होइन त्यसलाई हालिसक्यो तिमी अब भयो भनेर होइन।
ए। भनेको नेसनल गेम चाहिँ तपाईँको भाग्यमा रहन्छ भन्नु पर्यो।
रहेन रहेन, मैले खेलेको थिएँ नेसनल गेम हो सर।
होइन त? भनेपछि
एसियन गेम पनि खेल्न पाइनँ मैले, किनभने ब्याङ्ककमा जुन एसियन गेम भएको थियो त्यसमा म क्याम्पमा थिएँ।
98।
नेपालको दोस्रो नम्बरमा मैले नाम निकाल्यो। मेरो त्यहाँ चाहिँ छनौट हुँदाखेरि एक नम्बरमा अहिलेको के अरे एसियन गेमको जुन चाहिँ हाम्रो कोच छ लोकबहादुर विष्ट, उसको नाम निस्किएको थियो र दोस्रोमा मेरो नाम निस्किएको थियो।
कोच। एक नम्बरमा।
तर त्यहाँ त्यो ट्रिक्स हुँदो रहेछ कि सिनियरहरूले मेरो एङ्गलै ड्यामेज बनाइदियो है। त्यो जानी जानी नै गरे हो, मलाई एकदम अहिले थाहा छ होइन।
त्यति बेला चाहिँ तपाईँलाई नेचुरली लाग्यो कि पछि थाहा पाउनुभयो कि?
होइन, त्यो त्यतिखेरै थाहा पाएँ मैले चाहिँ, त्यो पक्रेपछि अनि घुमाइदियो कि, किनभने त्यहाँ त धेरै सिनियरहरू थियो, सिनियरहरू परेन। अनि म पढ्दाखेरि मेरो त्यहाँ के अरे एङ्गल घुमाइदियो कि पक्रेर होइन। त्यसपछि त्यो त्यो छुट्यो, त्यो अधुरो एसियन गेम खेल्न पाइनँ।
त्यो पनि तपाईँको छुट्यो। त्यो पनि एउटा बिचमा त हुने रहेछ नि त।
हो हो।
तर पनि एउटा नेपाललाई रिप्रेजेन्ट गर्ने, तपाईँहरू इन्टरनेसनल लेभलमा गएर खेल्ने भनेपछि त त्यसै पनि एउटा प्राइडको विषय त हो नि त फेरि।
एकदम एकदम हो। धेरै दुःख गरेर हामी इन्टरनेसनल खेल्दाखेरि त्यो जनकपुरमा एउटा श्रीलङ्का गेम खेल्न जाँदाखेरि हामी इन्डिया भएर मद्रास भएर गएको थियौँ। तपाईँलाई त्यो जनकपुरमा कति 35-36 डिग्री गर्मीमा होइन, त्यो के अरे क्याम्पको खाना कस्तो थियो भने यस्तो पिरो होइन, तपाईँ खाँदाखेरि पेटै पोल्ने होइन। त्यस्तो पनि खाएर पनि हामी चाहिँ इन्टरनेसनल गेम खेल्यौँ कि कुनै पनि रिक्वायरमेन्ट हामी गर्दैन थियौँ होइन।
हजुर।
यो चाहियो, यस्तो जुत्ता चाहियो, यस्तो ट्र्याक सुट चाहियो होइन, यस्तो खाना चाहियो, बसोबास यस्तो चाहियो। स्कुलमा बस्थ्यो है, बेड लगाएर स्कुलमा दिएको थियो, तर हामी चाहिँ खेल्न गएको थियौँ। त्यस कारण त्यो धेरै दुःखहरू देखिसकेपछि होइन नेतृत्वमा आउनुपर्छ र यसलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने मेरो चाहिँ एकदम दिमागमा थियो होइन।
अनि जस्तो परिवारबाट चाहिँ तपाईँलाई कस्तो खालको सपोर्ट हुन्थ्यो कि खेल्न जाने भन्दाखेरि त्यति बेलाको समयमा?
त्यतिखेर के भन्थ्यो भने अब के अरे पढाइ पनि गर, पढाइमा पनि राम्रै थिएँ म, पढाइ पनि गर होइन,
तराईमा त फेरि पढ्नलाई अलिक बढी प्रायोरिटीमा राखिन्छ।
पढ्न पनि उ गर, तर खेल्ने काम चाहिँ तेरो खेल उ छ त, खेलमा कहिले पनि म त खेल्नु हुँदैन भनेर भन्नु भएन होइन।
त्यस्तो रोकटोक चाहिँ थिएन। परिवारमा चाहिँ को को हुनुहुन्थ्यो तपाईँको?
मेरो दाइ अनि सबैभन्दा ठुलो दिदी, त्यसपछि दाइ, त्यसपछि म कान्छो म थिएँ।
ए, कान्छो भएपछि अलिकति माया पनि भयो।
हजुर, त्यसकारण मलाई खेल्नु भएन उहाँहरू, खेल्नु भएन, हो म मात्रै खेलेँ।
दाइ दिदीहरूले चाहिँ खेल्नुभयो कि खेल्नु भएन? खेल्नु भएन, तपाईँ मात्रै खेल्नुभयो। भनेपछि त तपाईँसँग कबड्डीको लगाव हेर्ने भने त तपाईँको त लामो समयदेखि थियो नि त।
लामो लामो समय एकदम।
खेलाडीकै रूपमा तपाईँ लामो समय रहनुभयो होइन?
हो हो।
त्यसपछि अब अहिले पदाधिकारीको रूपमा रहनुभएको पनि कति भयो?
म त तपाईँलाई त्यही के अरे त्यसपछि म उपाध्यक्ष भएँ।
2006 पछि।
के अरे त्यतिखेर त जीवन रामजी सदस्य सचिव हुनुहुन्थ्यो, मलाई उपाध्यक्ष बनाउनु भयो। त्यसपछि फेरि के अरे त्यहाँ त्यो सङ्घ विघटन गर्ने भने त्यहाँ लालकुमार लामाजीलाई अध्यक्ष बनाएको थियो, त्यतिखेर मलाई फेरि सचिव बनाएको थियो होइन।
अध्यक्ष भएर आउनुभयो। हजुर।
त रोल हुँदैन थियो कि होइन, रोल हुँदैन थियो। अनि त्यसपछि म चाहिँ फेरि तुलसी थापा चाहिँ अध्यक्ष भएपछि मलाई कोषाध्यक्ष चाहिँ बनाएको थियो। त्यसपछि फेरि म निर्वाचित कोषाध्यक्ष भएँ।
अध्यक्ष के अरे उपाध्यक्ष हुनुभयो, सचिव हुनुभयो, त्यसपछि फेरि कोषाध्यक्ष हुनुभयो।
हो।
हजुर, अलिकति कार्यकारी भूमिका त आएछ नि त फेरि।
अनि हो, कोषाध्यक्ष भइसकेपछि अलिकति त्यहाँ चाहिँ तपाईँलाई अलिकति एक्टिभिटिज गर्न पाइयो, तर चाहिँ त्यो खासै भूमिका चाहिँ कोषाध्यक्षको एउटा साइन गर्ने र उ गर्ने बारे केही हुँदैन थियो।
बाहेक अरू थिएन। होइन, कोषाध्यक्षको पनि त तपाईँको आर्थिक रूपमा सम्पन्न भए पो कोषाध्यक्षको पनि बढी काम आउँथ्यो।
हो, बढी काम हुन्छ, नभए हुँदैन थियो। धेरै ठाउँमा त मैले आफै पैसा पनि खोजेर आफ्नो गोजीको पैसा पनि तपाईँलाई सङ्घको खातामा जम्मा गरेर विदेश चाहिँ टिमलाई पठाएको छु क्या।
भनेको तपाईँलाई चाहिँ एउटा खेलाडीको रूपमा जुन खालको तपाईँले आफ्नो पुरा समय तपाईँले खेल्न पाउनु भएन या विविध कारणले तपाईँले खेल्न सक्नु भएन, त्यसपछि चाहिँ सङ्घमा आउनुपर्छ भन्ने तपाईँलाई जस्तो जीवनराम श्रेष्ठले अब तपाईँलाई त्यति बेला एउटा चाहिँ सम्भावना देखेर होला नि त, यो मान्छे चाहिँ भयो भने केही गर्छ कि भन्ने एउटा आशा देखेर होला तपाईँमाथि।
हो हो,
तपाईँलाई चाहिँ सङ्घमा आउने पहिलादेखिको चाहना थियो कि खालि त्यो संयोग मात्रै हो?
थिएन, संयोग हो त्यो। 81 उहाँले बोलाएर होइन, त्यो श्रीलङ्कामा एउटा घटना घटेको थियो।
त्यो घटना भन्न मिल्ने खालको घटना छ कि नमिल्ने?
म मिल्छ त्यो के अरे तपाईँलाई गेम भइरहेको थियो, अनि म चाहिँ के अरे सेटमा मलाई खेलाएको थियो, अनि अध्यक्ष सुनिराज कर्णिकार आएर यसलाई चाहिँ कसले खेलाएको, किन खेलाएको, त्योभन्दा अगाडि नै चाहिँ तपाईँलाई जाने बेलादेखि नै क्याम्पमा पर्दादेखि नै उसले मलाई अलिक डोमिनेट गर्न प्रयासहरू गरिन्थ्यो, पर्सनल लेभलमा लिइसकेको थियो कि।
पर्सनल लेभलमै लिनुभयो उहाँले?
अनि जतिखेर ऊ आउँदा नि उसलाई नमस्कार गर्नुपर्ने, अरू केटाहरू त्यस्तै गर्थ्यो कि, त्यो आउन बित्तिकै त्यो नमस्कार गर्ने, कोही स्यालुट हान्ने, कोही के गर्ने। अनि आफू चाहिँ अलिकति विद्यार्थी पोलिटिक्सबाट आएको हुनाले अलिकति सचेत थिएँ। अनि तपाईँलाई एक दिनको एकचोटि नमस्कार गरेपछि दिनको 10 चोटि भेटेपछि नमस्कार गर्नुपर्छ भन्ने आफ्नो बानी थिएन होइन। अनि दाइ नमस्ते, गुड मर्निङ, गुड इभिनिङ भनिन्थ्यो। उसको बानी के थियो भने जतिखेर देखे पनि उसलाई चाहिँ उठ्नुपर्ने के, जुरुक्क उठिहाल्नुपर्ने र उसलाई नमस्कार गर्नुपर्ने। त्यस्ता कुरीतिहरू, त्यस्ता विकृतिहरूलाई हामीले चाहिँ के अरे विद्यार्थी राजनीतिमा लडेर आएको हुनाले त्यस्ता चाहिँ राम्रो लाग्दैन थियो। अनि यो केटा एकदम अनुशासन,
कुन सङ्गठनमा हुनुहुन्थ्यो आबद्ध तपाईँ चाहिँ?
यो चाहिँ अहिले नभनौँ, तपाईँहरूलाई थाहै छ होइन, सबै यो खुल्लै किताब छ होइन।
नभनौँ प्लिज। ठिक छ, ठिक छ, ठिक छ।
म अनेरा सुबेमा थिएँ होइन, त्यो केही छैन।
ए ठिक छ।
अब हो, हुन पाइहाल्यो, अब आफ्नो राइट हो मान्छेको होइन, त्यो हुन पाइहाल्यो।
हुन पाइहाल्यो नि, पाइहाल्यो। भनेपछि तपाईँलाई चाहिँ तपाईँको राजनीतिक कारणले पनि जीवनराम श्रेष्ठले चिन्नुहुन्थ्यो कि? ए ओके।
राजनीतिक कारणले म त्यतिखेर अनेरास्ववियुको त्यहाँ जिल्ला अध्यक्ष थिएँ।
ए
अनि यहाँ आइसकेपछि अब यस्तो
भनेपछि राजनीतिक कारणले तपाईँलाई केही बेनिफिट पनि देखियो, केही चाहिँ घाटा पनि देखियो।
घाटा चाहिँ के भयो भने मैले राम्रोसँग खेल चाहिँ खेल्न पाइनँ, जुन मेरो आफ्नो ऊ थियो होइन, त्यो चाहिँ भएन, धेरै बाधा गर्यो, धेरै पाइएन।
पाउनु तपाईँ आफ्नो क्यालिबर अनुसार खेल्न पाइनँ भन्ने चाहिँ छ।
पाइएन। तपाईँलाई मैले आफ्नै त्यो एउटा हाम्रो क्लब थियो, म खेल्दाखेरि राजदीप युवा क्लब, त्यसको राजदीप युवा क्लबबाट गेम गराउने भन्दाखेरि त्यहाँ क्लबले मलाई दिएन के। अनि हामी एउटा समूह गठन गऱ्यौँ, समूह गठन गरेर म त्यसको अध्यक्ष बनेँ र म चाहिँ त्यहाँ चाहिँ नेसनल गेम गराएँ त्यतिखेर चाहिँ तपाईँलाई खेल्दाखेरि संयोजक पनि नेसनल गेम पनि।
आफू खेल्दै गर्दै।
अनि त्यहाँ जिल्लाले के गर्यो भने होइन तैँले गरिस् भने म एउटा छुट्टै टिम बनाउँछु भनेर उसले छुट्टै टिम बनायो है जिल्लामा, किनभने केन्द्रबाट एफिलिएटेड साथीहरू त्यहाँ चाहिँ त्यसको गाइडेन्समा चल्ने भएको हुनाले यो केटाले यस्तो गरिरहेछ। अनि त्यतिखेर चाहिँ तपाईँलाई के अरे फर्स्ट वर्ल्ड कप चाहिँ कबड्डीको सुरु भएको थियो, मुम्बईमा फर्स्ट वर्ल्ड कप थियो। अनि त्यसपछि चाहिँ वर्ल्ड कप जानुपर्ने है टिम चाहिँ। अनि त्यहाँ हामी एउटा क्लबको टिम चाहिँ बनायौँ, राजदीप युवा क्लब। अनि सप्तरी जिल्लाको टिम छुट्टै थियो।
यो कति सालतिरको कुरा?
यो चाहिँ तपाईँलाई मेरो हिसाबमा यो 58-59 सालको कुरा होला होइन, पहिलो वर्ल्ड कप भएको थियो। अनि त्यतिखेर चाहिँ तपाईँलाई के अरे छुट्टै टिम बनाएको थिएँ। त्यतिखेर जनकपुर चाहिँ सबैभन्दा बलियो टिम थियो। नेपालको टिममा 6 देखि 7 जना खेल्थ्यो सेटमै है। त्यो टिम चाहिँ खेल्न आएको थियो त्यहाँ। अनि सबै टिमलाई हामी हराएर फाइनलमा चाहिँ जनकपुरसँग परेको थियो र जनकपुरलाई हराइयो हामी। नेपालको 7वटा सेट खेल्ने खेलाडी है चाहिँ त्यो सेटमा थियो र हाम्रोमा मै प्रशिक्षक थिएँ, मै क्याप्टेन थिएँ, मै त्यो आयोजनाको चाहिँ तपाईँलाई संयोजक थिएँ होइन।
सबै तिनवटा रोल गर्नुभयो।
तिनटै रोल गरेँ होइन। अनि त्यो टिमलाई पनि हामीले हरायौँ। त बलियो थियो, एकदम धेरै बलियो थियो।
भनेको जनकपुर बलियो पनि थियो होला भनेपछि
इन्टरनेसनलमा सातैजना के अरे पर्ने खेलाडी हो क्या त्यहाँ, जुन 7 जनाको सेट हुन्छ नि त्यतिखेर सातैजना जनकपुरबाट पर्थ्यो।
त्यहीँबाट। त्यो टिमलाई फाइनलमा तपाईँहरू हराउनु भयो, आफैले आयोजना गरेर, आफैले क्याप्टेनसिप गरेर, आफै कोच भएर।
त्यो टिमलाई आयोजना गरेँ, क्याप्टेनसिप गरेर आफै कोच भएर।
अलिक विद्रोही हो तपाईँ?
त्यो विद्रोही स्वभावकै हो, विद्रोही नै हो होइन। अनि त्यो भइसकेपछि त्यतिखेर म चाहिँ सिलेक्सन भइनँ वर्ल्ड कपमा।
हजुर। हुनु भएन,
नेपालको बेस्ट प्लेयर घोषित भएँ, तर म चाहिँ सिलेक्सनमा परिनँ।
त्यो अलिकति पोलिटिकल कारण रहेछ नि त, तपाईँ अरू कुरालाई नटेर्ने।
हो भनौँ न, जुन टिमलाई जुन सातजना खेल्ने खेलाडी नेपालको टिमबाट त्यो टिमलाई एउटा गाउँको टिमले एउटा क्लबले हराइसकेपछि त्यो टिमको क्याप्टेन चाहिँ त्यो टिमको के अरे ऊ चाहिँ खेल्न चाहिँ पाएन, जान पाएन।
हरायो भने पाएन।
त्यसको लागि कोही पनि बोलेन।
होइन, त्यो त बोल्ने कुरा रहन्छ नि त। तपाईँले सङ्घदेखि पनि विद्रोह गरेर त्यो त छुट्टै एउटा चाहिँ तपाईँको चाहिँ सरकारलाई या भनौँ न एउटा तहगत रूपमा हेर्ने हो भने तपाईँको चाहिँ कबड्डी सङ्घलाई पनि तपाईँले अस्वीकार गरेर काम गर्नुभएको छ त, अनि कसरी मान्ने?
हो। त्यो त्यो त्यहाँ यस्तो थियो, त्यो चाहिँ कबड्डी सङ्घको आयोजना थिएन, त्यो हाम्रो आयोजना थियो।
त्यही त, तपाईँ जब तपाईँको चाहिँ जिल्लासँगको असहमतिमा तपाईँले छुट्टै गर्नुभयो नि त, अनि त जिल्लाको फ्रेम भने त तपाईँको अखिल नेपाल कबड्डी सङ्घको अन्तर्गत पऱ्यो, अब तपाईँले त्यहाँ विद्रोह गर्नुपछि तपाईँ कसरी पर्नुहुन्छ त?
हामी त्यो क्लब हो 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 उसले चाहिँ हामीलाई त्यहाँ स्वीकारेन, क्याप्टेन मलाई नदिने अरूलाई दिने, अनि आफ्नो हिसाबले सिलेक्सन गर्ने के।
तपाईँलाई पनि अलिकति झोक त चल्यो होला।
अब कस्तो भयो भने राम्रो खेलाडी तपाईँ राख्नु पऱ्यो नि। मेरो भनाइ के हो भने जहिले पनि जहाँ पनि तपाईँ यदि राम्रो खेलाडी राख्नु भएन त्यहाँ चाहिँ विद्रोह हुन्छ के।
पऱ्यो पक्कै। तपाईँको असहमति आफ्नो ठाउँमा छ, व्यक्तिगत रूपमा तपाईँको असहमति आफ्नो ठाउँमा छ, तर खेलको कदर गर्नु पऱ्यो भन्ने कुराहरू।
हो हो
अनि अब त्यसपछि पनि तपाईँ त्यो विद्रोह त तपाईँको जारी नै रहेछ नि त।
जारी रह्यो।
अब खेलाडीको रूपमा अन्तिम खेल खेल्नुभयो 2006मा, मेडल तपाईँहरू खेल्दाखेरि चाहिँ के थियो हाम्रो?
हो, त्यो जुनियरमा एउटा सेकेन्ड मेडल ल्यायो हो।
हजुर, मेडल छैन।
त्यसपछि कुनै पनि मेडल छैन।
अनि अब 2006 पछि त तपाईँ लगातार सँगमै हुनुहुन्छ विभिन्न भूमिकामा।
त्यसपछि म हो
अब अहिले पछिल्लो समयमा तपाईँको भूमिका भनेको महासचिव होइन?
महासचिव।
तपाईँको महासचिव भइसकेपछि अब खेलाडीको रूपमा त मैले त तपाईँको खेल देख्न पाइनँ, तर महासचिवका रूपमा तपाईँले गरेको काम, तपाईँहरूको अहिलेको टिमले गरेको कामले रिजल्ट पनि देखिया छ। र त्यसपछि तपाईँको के भने अलिकति बजारमा चर्चा, उपलब्धि चर्चा, अनि अब अहिले तपाईँको चाहिँ प्रो कबड्डी तपाईँहरूको सुरु भएको छ भनेको त त्यो काहीँ न काहीँ लिडरसिपको एउटा भिजनले गर्दाखेरि यो सबै चिज देखिन पाइएको छ नि त। यसले चाहिँ तपाईँलाई आजको दिनमा आइपुग्दाखेरि महासचिवको रूपमा तपाईँले अब कार्यकारी भूमिकामा हुनुहुन्छ नि त, उपाध्यक्ष हुँदा त्यति जिम्मेवारी पाइनँ भन्नुभयो, सचिव हुँदा, कोषाध्यक्ष हुँदा, आजको हिसाबमा चाहिँ तपाईँले जुन जिम्मेवारीमा हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ अहिले चाहिँ?
एकदम। यो जिम्मेवारी कसरी पाइयो भने तपाईँलाई यो पनि विद्रोह गरेर हो होइन।
तपाईँले त टिमै खडा गर्नुभएको छ नि।
हो हो, टिमै खडा भएको थियो हाम्रो। अनि म कोषाध्यक्ष हुँदा पनि अब त्यो चाहिँ तपाईँलाई त्यो खेलाडी छनौटदेखि लिएर त्यसपछि तपाईँलाई त्यो विदेश जाने कुरामा यस्तो थियो नि होइन, त्यो नभनौँ, त्यो एकदम तल्लो लेभलको हो होइन। अनि त्यहाँका साथीहरू चाहिँ जसरी पनि आफू जानुपर्छ, आफ्नो घरको मतलब आसेपासे चाहिँ टिममा हुनैपर्छ भन्ने, त्यसले त रिजल्ट त दिँदैन नि, त्यो एउटा घुम्ने कुरा त मात्रै भयो होइन। त्यो भइसकेपछि म चाहिँ त्यो टिमसँग एकदम वाक्क दिक्क थिएँ है। त्यो टिम पनि अहिलेकै अध्यक्षको नेतृत्वमा थियो होइन। अनि त्यसका जुन महासचिव थियो, त्यसका जुन उपाध्यक्षहरू थियो होइन, अरू साथीहरू थियो, त्यो एकदम त्यो
तपाईँलाई त्यो चित्त बुझिरहेको थिएन।
गुट गर्ने अनि त्यो चाहिँ एउटा सेट बनाउने अनि जाने। अनि त्यसमा चाहिँ जहिले पनि मेरो चाहिँ त्यहाँ चाहिँ ठुलो असहमति हुन्थ्यो क्या। त्यो असहमति भए पनि मैले केही गर्न पाउँदैन थिएँ होइन।
जिम्मेवारी छैन, त्यो अनुसारको कार्यकारी भूमिका छैन।
अनि त्यसपछि मैले चाहिँ चुनावको लागि तयारी गरेँ होइन। विभिन्न जिल्लाहरू भ्रमण गरेँ, विभिन्न साथीहरूलाई के अरे आह्वान गरेँ, के अरे विभिन्न कमिटीहरू गठन गर्नमा म आफू दिलचस्पी गरेँ होइन। आफ्नो घरबाट भनौँ न त्यो मैले लाखौँ रुपियाँ खर्च गरेँ होइन। किनभने 43वटा जिल्ला पुग्नु, क्षेत्र पुग्नु, प्लेनबाट पुग्नु, गाडी लिएर पुग्नु होइन, मान्छेलाई लिएर जानु भनेपछि त खर्च त हुन्छ, कोही भएन, कन्भिन्स पनि गर्नु पर्यो होइन।
अनि जानु मात्रै भएर भएन, फेरि कन्भिन्स पनि गर्नु पर्यो।
अनि त्यो गर्दा गर्दै
तपाईँको तयारी चाहिँ के थियो? आफै अध्यक्ष लड्ने तयारी थियो कि?
होइन, म महासचिव हो, म चाहिँ अध्यक्ष नलड्ने भनेर होइन नै गएको थिएँ।
ए ओके।
अनि त्यही अनुसार हामीले टिम पनि बनायौँ। तर त्यो टिम बनाइसकेपछि राति 2 बजेदेखि चुनाव भएको थियो। उहाँहरूले त्यो पुरानो महासचिवज्यूले चाहिँ के अरे सकभर मिलेर जाउँ, मलाई एक काल फेरि खान दिनु, मैले पदै मात्रै लिएर के गर्ने होइन, पद चाहिँ नलिउँ दाइ, म चाहिँ अहिलेको टिमबाट कसैलाई पनि अध्यक्ष बाहेक कसैलाई पनि राख्दिनँ होइन, म हारे पनि जिते पनि मलाई केही छैन, मेरो आफ्नो छुट्टै टिम पुरै टिम बनाएँ मैले।
पुरै टिमै बनाउनु भयो? अध्यक्षमा उहाँलाई नै कन्टिन्यू गर्ने जस्तो तुलसा थापा होइन?
उहाँलाई किन हामी कन्टिन्यू गऱ्यौँ भने अब उहाँ चाहिँ एउटा उमेरले पनि एउटा पाएको मान्छे होइन, तत्कालीन मान्य पनि हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा कबड्डी सङ्घ के अरे राष्ट्रिय अन्तर्राष्ट्रिय सबै एक ठाउँ ल्याएको थियो होइन।
पाएको। हुनुहुन्थ्यो। ओके।
अनि मैले के भने उहाँलाई सम्मान गर्नुपर्छ होइन, के अरे बल पुग्दैमा फाल्नु चाहिँ हुँदैन, उहाँलाई सम्मान गर्नुपर्छ, उहाँलाई सम्मान स्वरूप हामीले ल्याएको हो होइन, उहाँलाई सम्मान गरेर अनि बाँकी पद हामी चाहिँ आफ्नो हिसाबले क्रिएट
आफ्नो बल पुग्यो भन्दैमा हुँदैन। ओके। त्यो कुरा चाहिँ उहाँलाई पनि तपाईँहरूले भनिदिनु भयो?
हामीले तपाईँलाई हामी समर्थन गर्छौँ भनेर उहाँ चाहिँ अब खुलेर चाहिँ कतै पनि जानु भएन। तर व्यक्तिगत रूपमा चाहिँ के अरे उहाँले चाहिँ पुरानै टिम चाहिँ कन्टिन्यू भइदियो भने राम्रो हुन्छ भने उहाँले पनि धेरैचोटि त्यो लबिङ गर्नुभयो।
आओस्।
तर मैले त्यसलाई मानिनँ, हाम्रो साथीले कसैले पनि मानेन होइन।
तपाईँहरू चाहिँ परिवर्तनकै पक्षमा हुनुहुन्थ्यो।
हामी परिवर्तनको पक्षमा थियौँ, किनभने होइन मेन रोल चाहिँ महासचिवको हुन्छ होइन। त्यसकारण महासचिव हामी महासचिव मात्रै चेन्ज गर्नु हुँदैन, सबै चेन्ज गर्नुपर्छ भने एकजना सदस्य पनि हामी त्यहाँको स्वीकार्दैनौँ होइन भनेर हामी चाहिँ 17 जनामा हामी 16 जनाको नयाँ प्यानल खडा गऱ्यौँ है। हामी 16जना चाहिँ जिते है।
जित्नुभयो। अध्यक्ष उहाँ हुनुभयो, उहाँ चाहिँ निर्विरोध हुनुभयो,
होइन, एकजना बागी उम्मेदवारले कसैले दिएको थियो तर हामीले त्यसलाई चाहिँ समर्थन गरेनौँ होइन।
कन्टेस्ट गर्नु। तर तपाईँलाई आफ्नो टिमलाई सपोर्ट नगर्दा पनि तपाईँले अध्यक्षमा चाहिँ उहाँलाई नै सपोर्ट गरेर ओके।
हो, हामीले सपोर्ट नगर्दा त उहाँको त 10 भोट पनि आउँदैन थियो होइन।
भनेको तपाईँहरूले चाहिँ एउटा नेतृत्वलाई स्वीकार गरेर एउटा टिम आफ्नो बनाउनु भयो, त्यसमा तपाईँहरू सफल हुनुभयो।
हो, सफल हो।
यो भनेको 80 सालको कुरा, 80 सालको कुरा होइन?
असार 25 गते।
त्यति बेलासम्म एसियन गेम भइसकेको थियो?
थिएन।
थिएन। ओके। अनि अब
एसियन गेम भएको थिएन, तर नेम लिस्टहरू गइसकेको थियो, सबै कुरा भइसकेको थियो होइन,
ए त्यो भनेको लङ लिस्टहरू, प्लेयरहरूको लिस्टहरू सबै
सबै गइसकेको थियो, हाम्रो नाम कतै पनि थिएन होइन, हाम्रो नाम कतै पनि थिएन होइन। त्यो इन्ट्रेस्टिङ कुरा छ त्यहाँ चाहिँ होइन। अनि त्यसपछि त्यो 26मा हामी निर्वाचन भइसकेपछि हामी एउटा पत्रकार सम्मेलन गरेका थियौँ, तर सबै भिजन मैले प्रस्तुत गरेँ, हामीले के गर्ने भनेर, एक वर्षमा हामीले के गर्ने, अहिले एसियन गेमको टिमलाई हामी के गर्ने भनेर त्यो हामीले तत्कालै घोषणा गऱ्यौँ। र हामी 3 सदस्य टोलीलाई तुरन्त हामी इन्डिया पठायौँ। इन्डिया पठाएर हामी त्यहाँ त्यो स्थलगत निरीक्षण गरेर कुन ठाउँमा हामी टिम राख्ने भनेर अनि हामी महिला टोलीलाई आफ्नो लगानीमा आफ्नो खर्चमा चाहिँ हामीले तुरन्त पठायौँ है। गुरुकुल मोज माजरामा हामी पठायौँ ट्रेनिङ गर्नको लागि। र त्यो त्यहाँ ट्रेनिङ चल्दै चल्दा मलाई त धेरै मान्छेले चिन्दैन थियो, किन नेतृत्वलाई चिन्ने हो होइन, कोषाध्यक्ष भए पनि जे भए पनि चिन्दैन थियो।
हो। स्वाभाविक।
टङ्कलाल घिसिङजी हुनुहुन्थ्यो होइन। अनि मलाई चाहिँ त्यतिखेर चन्द्रजी, त्यसपछि मिनजीहरू, उहाँहरू राम्रोसँग चिन्नुहुन्थ्यो।
परिषदको कर्मचारी हो।
अनि मेरो बुझाइ के थियो भने निर्वाचित भइसकेपछि के अरे टाइसिट बन्नुभन्दा अगाडि चाहिँ जानुपर्छ, किन खेल पोलिटिक्स पनि हुन्छ के होइन। तपाईँ यहाँ त जित्नुभयो, तर अन्तर्राष्ट्रिय लेभलमा कस्तो पोलिटिक्स हुन्छ के हुन्छ होइन, हिजोको दिनमा पो मान्छेले गरेन, तपाईँ त्यो बुझ्नु भएन भने त फेल हुनुहुन्छ कि। त्यहाँ जानुपर्छ। मेरो बुझाइ के भने हामी पहिले जानुपर्छ र त्यहाँको एसियन फेडरेसनलाई हामी रिक्वेस्ट गर्नुपर्छ होइन, नेपाललाई चाहिँ अलिकति सहज, किनभने त्यतिखेर के थियो यस्तो ड्र स्र गर्दैन थियो, महासचिवले आफ्नै हिसाबले गरिदियो होइन, कसलाई कुन पोलमा राख्ने भनेर उहाँको ऊ हुन्थ्यो होइन। त्यसकारण जान खोजेको, तर चाहिँ यहाँ नेतृत्वलाई मैले भनेँ मलाई चाहिँ उ गर्नुहोस् भनेर होइन। ए कबड्डीले पनि मेडलले त यस्तो पागल भइसक्यो, महासचिव भर्खरै जितेर आयो, दिमाग खराब भइसक्यो भन्यो होइन।
उत्साह पनि होला होइन?
उत्साह पनि हो। मैले त पोल क्यालकुलेसन गरेको थिएँ, यो ऊ छ, हामी यसरी पढ्दाखेरि हामी चाहिँ मेडल लिन्छौँ भनेर मैले चाहिँ सबलाई भन्थेँ के। अनि सबले के भन्थ्यो भने यसको दिमाग चाहिँ खुस्क्यो, यो चाहिँ के अरे सबै फाइनलै जित्यो होइन, अनि यसरी चाहिँ निर्वाचन जितेर आएर यसको दिमाग चाहिँ छैन अब, त्यस कारण यो चाहिँ अब यहाँ चाहिँ यत्र यस्ता खेल्छन्, यसले मेडल ल्याउँदैन, कबड्डीले मेडल ल्याउँछ अरे है भनेर त्यस्तो कुराकानीहरू हुन थाल्यो। अब ठिकै छ, त्यो भएपछि अब बङ्गलादेशको पनि इन्ट्रेस्ट के थियो भने हामी नेपालसँगै पर्नुपर्छ भन्ने थियो। र बङ्गलादेशको जेनरल सेक्रेटरी भनेको त्यहाँको एआइजी हुन्छ होइन, त्यो धेरै पावरफुल हो। मलाई लाग्छ उसले भनेअनुसार हामी चाहिँ बङ्गलादेशको पोलमा पऱ्यौँ के। त्यो परिसकेपछि एसोसिएसनले पनि महासचिवलाई पठाउनुपर्छ, हामी आफ्नै खर्चमा पनि पठाउनुपर्छ भन्यो। ओलम्पिकलाई रिक्वेस्ट गरेँ, त्यो एग्रिकेसन कार्ड चाहिँ बनाएर ल्याइदियो।
पहिला तपाईँको थिएन त्यसो
थिएन। अनि त्यो भइसकेपछि जुन त्यो टाइसिट आउट भइसकेपछि अनि मैले के भने म अब चाइना जाँदिनँ होइन, सबै आइसकेपछि म चाइना जाँदिनँ, अन रेकर्ड छ एयरपोर्टमा मैले भनेको कुराहरू तपाईँलाई, म चाइना चाहिँ जाँदिनँ। 99.9% चाहिँ हाम्रो मेडल आउँछ। मान्छे तै पनि विश्वास गरिरहेको थिएन कि होइन, 99 पोइन्ट, किन हाम्रो लास्टमा थियो गेम होइन। र अब म जानु पर्दैन, जान के चाइना घुम्नलाई जाने हो, मलाई घुम्नु परेन होइन।
भनेको तपाईँ यहाँ हुँदै पनि तपाईँलाई चाहिँ कन्फिडेन्स छ कि अब हामी मेडल जित्छौँ?
मैले अन रेकर्ड छ त्यो, तपाईँ के अरे मैले चाहिँ 99% हाम्रो मेडल आउँछ होइन। अब कदन कदाचित केही भयो भने त्यो भन्न सक्दैन, तर हामी चाहिँ मेडल चाहिँ सेक्योर छ। ग्रुप गेममा नेपालले पहिलो मेडल कबड्डीबाट दिन्छ होइन, यो इतिहास चाहिँ कबड्डीले दिन्छ होइन। तपाईँ लिनुहुन्छ भने म त्यो रेकर्ड चाहिँ तपाईँलाई दिउँला होइन। एयरपोर्टमा बिदाई गर्दै गर्दाखेरि तपाईँहरू जानुहोस्, मेरो सबै कुरा भइसकेको छ, तर म जाँदिनँ। किन जाँदिनँ भने मेरो लागि मैले जुन एउटा भिजन लिएर आएको छु, मैले जुन एउटा सोच लिएर आएको छु, जुन मैले एउटा दुःख पछाडि दुःख गरेको छु, त्यो दुःख भनेको विदेश घुम्नको लागि होइन होइन, त्यो भनेको एउटा रिजल्टको लागि हो। त्यो भनेको कबड्डीलाई यो देशको नम्बर 1 खेल बनाउने अभियान, त्यतिखेर मैले एउटा नारा ल्याएँ, यो देशको नम्बर 1 खेल बनाउने हाम्रो अभियान हो होइन, यो अभियानलाई हामी सफल बनाउनुपर्छ भन्ने नारा चाहिँ उद्घोष गरेको थिएँ त्यतिखेर होइन। अहिले पनि हाम्रो हरेक पोस्टरमा देशको नम्बर 1 खेल बनाउने अभियान हाम्रो भनेर हामीले लेखिरहेछौँ
होइन। तपाईँले अध्यक्षहरूलाई सम्मान गरेर तपाईँको टिम आयो, त्यसपछि तपाईँहरूको कोअर्डिनेसनमा चाहिँ कुनै समस्या छैन?
हजुर, कुनै समस्या छैन। अहिले चाहिँ के अरे मैले गरेको डिसिजनलाई चाहिँ लगभग 99% चाहिँ
उहाँले पनि स्वीकार गर्नुहुन्छ भनेको तपाईँहरूको चाहिँ त्यो ट्युनिङ मिलेको छ। अब तपाईँले अघि भन्नुभएको थियो नि, जस्तो तपाईँहरूले त कबड्डीले त त्यति धेरै ठुलो महत्त्व पनि पाएको थिएन। अब इन्डियामा गएर तपाईँहरू आफ्नो खर्चमा गएर ट्रेनिङ गर्नु, कति त्यहाँ एक महिनाकै झन् झन् एक महिना तपाईँहरू राख्नु भएको थियो होइन?
हो, झन्डै
त्यहीँबाट टिम चाइना गयो आयो, अनि यहाँबाट आएर चाइना, ए त्यो बिदाईको क्रममा तपाईँले त्यो कुरा भन्नुभएको।
होइन, यहाँ आयो, नेपाल आयो, हो, त्रिभुवन
अब बङ्गलादेश पनि मेडल जित्यो, हामी पनि जित्यौँ।
नै, बङ्गलादेश जितेन।
त्यो चाहिँ दुईवटा टिमले तपाईँहरूको पाउने होइन सेमिफाइनलमा
होइन, उता अर्को ग्रुपबाट पायो नि त।
ए ए ओके ओके, इरानले पायो।
इरानले पायो,
सेमिफाइनल पुग्ने टिमले पनि मेडल पाउँछ नि होइन?
सेमिफाइनल दुईवटा टिमले मेडल
पाउँछ। भनेपछि हामी नेपाली चाहिँ हामीलाई हराएर जाने भन्ने बङ्गलादेशको चाहना पुरा हुन सकेन।
सकेन हो, किन बङ्गलादेश चाहिँ 4 महिनादेखि इन्डियामा ट्रेनिङमा थियो क्या।
उनीहरूलाई चाहिँ हामीलाई हराउँछौँ, अब हाम्रो पोलमा 3टा, अर्को पोलमा 4वटा, होइन त?
हो, 4वटा
अनि हाम्रो पोलबाट चाहिँ बङ्गलादेश जान सकेन।
सकेन।
ओके, बङ्गलादेशलाई चाहिँ नेपाललाई भयो भने हराउँछौँ अनि जान्छौँ भन्ने क्यालकुलेसन उहाँहरूको थियो। त्यसमा हामीले भनेपछि अब तपाईँले पाएको चेन्ज भन्नुहोस् न, तपाईँ खेल्दा एउटा तपाईँले देखिहाल्नु भएको छ, तपाईँ आफै राष्ट्रिय टिममा बसेर महसुस गरिहाल्नु भएको छ, नेपालको राष्ट्रिय खेल भनेर चर्चामा छ, तर यहाँसम्म आइपुग्दाखेरि त केही पनि छैन। फेरि एउटा त्यो बेलाको नेतृत्वले जुन तपाईँहरूलाई चाहिँ विश्वास गरेर महिला कबड्डी टिमलाई पठाउनुपर्छ भन्ने सोच त राखेको रहेछ नि त, त्यो चाहिँ कसरी आयो होला? तपाईँहरू अब तपाईँ त्योभन्दा अगाडि पनि त जिम्मेवारीमा हुनुभएको हिसाबले कसरी तपाईँहरूले चाहिँ परिषदलाई या ओलम्पिक कमिटीलाई कसरी तयार पार्नुभयो?
त्यो 2018मा तपाईँलाई जब पुरुष खेल परेको थियो नि, म म्यानेजर भएर गएको थिएँ कि इन्डोनेसिया। अनि म त्यतिखेर के भनेको थिएँ भने महिला राख्नुपर्छ। त्यतिखेरदेखि म महिलाको कुरा आवाज उठाइरहेको थिएँ कि हेर्नुहोस्, पुरुषले हाम्रो यो च्यानलमा सक्दैन, सम्भावना छैन, हाम्रो त्यो तयारी छैन, महिला चाहिँ हाम्रो सम्भावना छ, मेडल लिन्छ भन्दाखेरि अध्यक्षजी महासचिवजी त्यो मिटिङमा जानुभएको थियो।
सम्भावना।
अनि उहाँहरूले होइन हाम्रो केटा हुन्छ भनेर केटा भन्नुभयो होइन।
तपाईँ चाहिँ त्यति बेला पनि महिला नै
त्यतिखेर पनि मैले भनेको थिएँ होइन, सहभागी गरौँ भनेर मैले मिटिङमा भनेको थिएँ।
महिलाले नै सहभागी गरौँ भन्ने
तर यस्तो कुरा चल्दैन नि त होइन, तपाईँ जति गरे पनि कुरा चल्दैन। तर त्यो हारिसकेपछि फेरि मैले के भनेको थिएँ भने होइन अब चाहिँ हामी पुरुष नपठाउँ महिला पठाउँ भन्दाखेरि त्यो मिटिङमा चाहिँ अध्यक्षजीले के अरे महिला पठाउनुपर्छ यसपालि भनेर होइन, किन निर्वाचन भएको थिएन, म महासचिव भएको थिएन होइन, कोषाध्यक्ष नै थिएँ, निर्णय त पहिल्यै भएको थियो।
कोषाध्यक्ष नै हुनुहुन्थ्यो।
र टङ्कलाल घिसिङजीले होइन त्यतिखेर चाहिँ सहयोग गर्नुभएको थियो र उहाँले हो महिला पठाउनुपर्छ भनेर उहाँले निर्णय गराउनु भएको थियो।
अब पुरुषमा गएको बेलामा हाम्रो केही राम्रो हुन सकेन, महिलामा जाँदा हामी मेडल जितेर आयौँ।
सकेन।
अहिले महिला र पुरुष दुइटै तपाईँहरू चाहिँ जान पाउनु भएको छ भनेपछि त त्यही मेडलको कारणले आज त पुरुष कबड्डी पनि प्राथमिकतामा पर्यो।
हो।
त्यो भनेपछि एउटा मेडल जित्ने बित्तिकै तपाईँको खेलमा पर्ने एउटा इम्प्याक्ट त देख्न पाइयो नि त हामीले, होइन?
होइन, त्यसको तपाईँले यो त महिला मेडल लिएर पुरुष गइरह्यो भने यो धारणा चाहिँ गलत छ।
किन?
किन गलत छ? मैले चाहिँ धेरै ठाउँ प्रुफ गरेको छु यो कुरा।
ओके,
के अरे धेरै खेलकुदका विज्ञहरूलाई मैले गएर स्पष्टीकरण दिनु परेको छ होइन।
जस्तै?
मैले सबैलाई सम्झाएको छु, पुरुष टिम why किन पर्नुपर्ने पुरुष टिम होइन। पुरुष टिमको लागि त मैले कति मेहनत गरेको छु, कति भनेको छु, त्यो त मलाई थाहा छ होइन।
ओके,
तपाईँले त्यो एसियनमा मेडल आएपछि हामी चाहिँ कन्टिन्यू मेडल छौँ होइन।
त्यही भने सुरुवात चाहिँ त्यहाँबाट भयो हाम्रो।
हो, त्यहाँ हामी के अरे त्यहाँबाट हामी मेडल लिइसकेपछि अनि तपाईँलाई के अरे नेपालमा हामी लिग ल्याउनुपर्छ भनेर लिगको कन्सेप्टमा हामी गयौँ होइन।
लाग्नुभयो,
र म महासचिव भइसकेपछि त्यसको 3 महिनाभित्र हामी एग्रिमेन्ट गऱ्यौँ लिगको होइन।
गर्नुभयो।
नेपालमा लिग ल्यायौँ, सयौँ खेलाडीहरू लिगमा आबद्ध भयो पुरुष लिगमा होइन।
हजुर, त्यो त भव्य नै भयो नि।
त्यसपछि हामी भव्य भयो होइन।
हजुर,
त्यसपछि हामी के अरे इरान टिमलाई पठायौँ आफ्नो खर्चमा है, केटीलाई, त्यहाँ पनि हामी थर्ड मेडल लियौँ होइन।
खर्चमा मेडल ल्यायौँ। हजुर,
हामी नेपाल बङ्गलादेश टेस्ट सिरिज आयोजना गऱ्यौँ, त्यहाँ हामीले सिरिज जित्यौँ 5वटा होइन।
जित्यौँ, पाँचवटा खेल्थ्यो सायद। हो, त्यहाँ पनि हामी सिरिज जित्यौँ, 3-2ले जित्यौँ सायद।
हामी त्यहाँ सिरिज जित्यौँ, 3-2ले जित्यौँ।
हो।
त्यसपछि तपाईँलाई बगबन्धु कपमा केटा टिम हामी पठायौँ है।
हजुर।
केटा टिम पठाउँदाखेरि हामीले क्याम्प चाहिँ सुदूरपश्चिममा राखेका थियौँ र त्यतिखेर चाहिँ आर्मीको 4 कि 5जना खेलाडीहरू, 5जना नेपाल टिममा परेको थियो होइन। र पर्दाखेरि म चाहिँ त्यतिखेर नेपालगञ्जमा थिएँ, कुनै कार्यक्रमले गर्दाखेरि टिम चाहिँ धनगढीमा थियो। सिलेक्सन हुँदाखेरि त्यो भाइहरूलाई त्यो सिलेक्सन चित्त नबुझेपछि त्यो 5जना हिँडिदियो त्यहाँबाट।
आर्मीको प्लेयर चाहिँ।
आर्मीको प्लेयर 5जना हिँडिदियो, हामी खेल्दैनौँ। मैले त्यहाँ खेलकुद प्रमुखलाई धेरै कन्भिन्स गर्न कोसिस गरेँ तर म सफल हुन सकिनँ। म प्लेनमा बस्दा बस्दै 1-1.5 घन्टा चाहिँ मैले उहाँलाई होइन, प्लेन डिले थियो के अरे, अनि म चाहिँ 1-1.5 घन्टा उहाँसँग कुरा गरेँ तर त्यो कन्भिन्स गर्न सकिनँ र त्यो आर्मीका खेलाडीहरू चाहिँ सबै आइदियो।
कन्भिन्स गराउन सकेन।
मान्छेलाई के लाग्यो भने ल अब सक्यो नेपाल त होइन, 12वटा देश सहभागी छ बगबन्धुमा, अब मेन प्लेयरहरू जसलाई तपाईँ आश गर्नुहुन्छ त्यही गयो भने सकेन। मैले भने don't worry, केही छैन। टोटल वर्ल्ड त्योभन्दा अगाडि हामी जुनियर वर्ल्ड कपमा पठाएको थियौँ, टोटल खेलाडीलाई हामीले तान्यौँ जुनियर खेलाडीहरूलाई है। अनि के अरे प्रो कबड्डी खेल्ने घनश्याम रोका मगरलाई हामीले क्याप्टेन दियौँ र हामी पठायौँ है टिमलाई। मैले ठुलो रिस्क लिएको हो त्यतिखेर होइन। टिमले हाम्रो पोल फर्स्ट भएर हामी के अरे सेमी फाइनलमा पेनल्टी पनि हुन्छ हाम्रोमा ड्र भएपछि तपाईँलाई, अनि के अरे
हराएर
केनियालाई 1 पोइन्टले हराएर हामी फाइनलमा पुग्यो।
त्यो त कसैले एक्सपेक्ट गरेको चिज थिएन होला।
कोही सकेका थिएन, म फाइनलमा आफै गएको थिएँ यहाँबाट होइन। त्यो चाहिँ तपाईँहरू भिडियो क्लिपहरू हेर्नुभयो भने त्यो यस्तो खेल छ होइन। अनि त्यहाँबाट पुरुषको एउटा ठुलो सम्भावना चाहिँ सुरु भयो। पुरुषको बिच वर्ल्ड कप भयो, म इरान पठाएँ टिमलाई। ग्रुप गेम पठाउनलाई कति खर्च हुन्छ तपाईँलाई थाहा छ। आजसम्म हामी कुनै पनि खेलहरू मिस गरेका छैनौँ। पहिला चाहिँ के हुन्थ्यो भने सरकारले टिकट दियो भने मात्रै जाने, नभए त जाँदैन थियो के
जाने। पहिला त फेरि हाम्रो चाहिँ सहभागिताको लागि पनि त्यत्रो ठुलो उत्साह पनि हुन्थेन, आखिर हार्नु नै थियो भन्ने हुन्छ होइन।
थिएन। हो,
जब तपाईँ मेडल आइसक्यो, एकपछि अर्को सफलता भएपछि त्यसले त तपाईँलाई उत्साह पनि त बनाउँछ होला नि, यो अवसर मिस गऱ्यो भने त हाम्रो मेडल जान्छ कि भन्ने हुन्छ होला।
हो, मेडल जान्छ।
खर्चको हिसाबले त अब ग्रुप गेम त्यसै पनि ठुलो खर्च हुने भयो।
त्यो
अब हामी त्यसपछि गऱ्यौँ, अहिले हामीसँग भएको मेडलको कुरा गरौँ न ल, हामीसँग कतिवटा मेडल छ?
हाम्रो महिलामा चाहिँ तपाईँलाई के अरे हङजौको मेडल छ एउटा, त्यसपछि इरानमा हामी तेस्रो भयौँ त्यसको मेडल छ, हामी टेस्ट सिरिज खेल्यौँ त्यसको मेडल छ, हामी अस्ति चाइनामा बिच गेम खेल्यौँ त्यसको मेडल छ।
हजुर, मेडल छ, तेस्रो भयो, त्यो मेडल छ, मेडल छ, चारवटा इन्टरनेसनल मेडल हामीसँग।
चारवटा इन्टरनेसनल मेडल केटीमा छ है।
हजुर, बङ्गबन्धुमा रजत पदक भयो।
केटामा हाम्रो चाहिँ मेडल भनेको बगबन्धुमा छ, रजत पदक भयो। त्यसपछि हामी टेस्ट सिरिज बङ्गलादेशमा खेल्यौँ र लगभग 16 वर्षपछि बङ्गलादेशलाई बङ्गलादेशमा हामी एउटा म्याच चाहिँ हराउन पायौँ के, बङ्गलादेश बलियो टिम रहेछ होइन। तर
भनेको पाँचवटा लगभग हामीसँग चाहिँ चारवटा महिलामा एउटा पुरुषमा गरेर हामीसँग यो तपाईँको 3 वर्षको दौरानमा।
पुरुषमा 5वटा, 3 वर्षको दौरानमा हामी 5वटा इन्टरनेसनल मेडल छ हामीसँग होइन। त्यो भनेको त हामीसँग कोठा सानै होला, गएर हेर्नु होला, मेडल राख्ने ठाउँ छैन हामीसँग होइन।
हजुर।
ए
भनेको यो चिजहरू चाहिँ सम्भव रहेछ यदि तपाईँ लिडरसिपमा तपाईँले सुधार गर्न सक्नुभयो भने।
एकदम एकदम त्यो मेन लिडरसिप हो।
हरेक खेल म के भन्छु भने यो जति पनि खेल छ नि, फुटबलदेखि लिएर तपाईँलाई डन्डी बियोसम्म जुन छ नि, नेतृत्व आयो भने देशले मेडल लिन्छ।
उहुँ, उहुँ,
मैले त्यो चाइनाको सानियामा जुन गेम भयो नि, मैले आफ्नो व्यक्तिगत रिस्कमा चाहिँ टिम चाहिँ पठाएँ त्यहाँ, होइन।
उहुँ, उहुँ,
न राष्ट्रिय खेलकुद परिषदले के अरे त्यसलाई स्वीकारिरहेको थियो किनभने खर्चको अभाव थियो, न ओलम्पिक कमिटीले दिन्छु भनेको थियो।
उहुँ, उहुँ,
मैले आइएफलाई पनि भने, आइएफबाट पनि हुन सकेन, होइन।
उहुँ,
अनि आइएफले पनि धेरै कुरा गर्यो, ओलम्पिकले बस्ने खाने त्यहाँ सुविधा उपलब्ध गराइदियो।
उहुँ,
राष्ट्रिय खेलकुद सदस्यज्यूले म ल तपाईँ यत्रो लाग्नु भएको छ, म 5 लाख रुपियाँ सहयोग गर्छु, त्योभन्दा बढी सक्दिनँ। जब 12 लाखको टिकटै हुन्छ, होइन।
हजुर।
इन्टरनेसनल ट्रेनिङमा मैले पठाएँ, त्यहाँ चाहिँ 6-7 लाख रुपियाँ खर्च पटना चाहिँ, होइन।
उम्, उम्,
एक महिना झन्डै झन्डै इन्टरनेसनल क्याम्प राखेँ, सहयोग दिएर पनि हामी 5-6 लाख रुपियाँ खर्च भयो।
उहुँ। अनि यसरी तपाईँको हो, यसरी मात्रै सम्भव छ त? ल यहाँसम्म ल्याउनु भयो तपाईँले, मैले माने 3 वर्ष तपाईँहरूले चाहिँ कसरी कसरी म्यानेज गर्नुभयो। सरकारले मात्रै त सबै सपोर्ट गरेको छैन पक्कै पनि।
छैन छैन छैन।
तपाईँहरूको खर्च अनुसारको त सहयोग त पक्कै छैन।
छैन छैन छैन।
अनि यो यसै गरी तपाईँको यो त अब व्यक्तिले दिने हो भने पनि यो त घर बिग्रिने कुरा हो सधैँ यसै गरी दिनलाई त।
हो हो।
नत्र तपाईँहरूले पनि त अब रिसोर्स पनि छैन। रिसोर्स भनेको सरकारको भर पर्ने हो, अर्को तपाईँले चाहिँ तपाईँले भन्न सक्ने मिल्ने साथीभाइहरूलाई भन्ने होला।
अहिले हाम्रो रिसोर्स भनेको नेपाल कबड्डी लिगले हामीलाई 15 लाख वर्षको दिन्छ, होइन।
दियो।
त्यो पनि एउटा रिसोर्स छ।
अह,
अनि अरू के अरे कम्पनीहरूले पनि पत्याइरहेछ अलिअलि, होइन, अलिअलि साथीभाइहरूले पनि पत्याइरहेछ, होइन।
अलिकति। उहुँ।
अनि राष्ट्रिय खेलकुद नेपाल सरकारले पनि पत्याएको छ।
त्यो भनेको तपाईँहरूको हिजोको सफलताको आधारमा।
विगत सफलता हो विगतको, त्यो हामीले नेतृत्वलाई कन्भिन्स गर्न सकेर आज चाहिँ
अह। पर्याप्त त छैन होला त्यो पनि, त्यति हुँदा पनि।
पर्याप्त कुनै खेललाई पनि छैन।
छैन।
फुटबललाई त्यत्रो विधि आउँदा नि, क्रिकेटलाई आउँदा नि उनीहरूलाई नै पर्याप्त छैन, छ र, होइन।
छैन, छैन।
हामीलाई त कुनै ठाउँबाट आउँदै आउँदैन भनेपछि कसरी हुन्छ?
मैले यो कुरा किन जोड्न खोजेको भने कतिपय खेलमा हामी अहिले पनि हेर्छौँ भने केही सीमित व्यक्तिहरूको कारणले मात्रै त्यो खेलहरू अगाडि बढेको देख्छु म। तपाईँहरूको एउटा उदाहरणको लागि तपाईँहरूको हुन सक्यो भने अरू त्यस्ता खेलहरू पनि छन् जसको चाहिँ केही मान्छेहरू अग्रसर भएर लाग्नु भएको छ, रिसोर्स जुटाउन लाग्नु भएको छ, ठुलो खर्च छ तर रिसोर्स एकदमै सानो छ, तर पनि केही गर्नुपर्छ भनेर लागेको लागे त्यस्ता थुप्रै मान्छे नेपाली खेलकुदमा देख्छु म।
हो, एकदम छ।
त्यो चाहिँ उहाँहरूको खेलप्रतिको माया नै होला सायद, नत्र तपाईँलाई पनि समय त अब तपाईँको पनि त व्यवहार होला, आफ्नो घरबार परिवार सबै छैन र जिम्मेवारी।
हो, एकदम, हो, एकदम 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 छ। 3 वर्षदेखि म चाहिँ अब के अरे पार्टीमा पनि आबद्ध थिएँ, अब के अरे धेरै लामो समय। अनि म चाहिँ के अरे पोलिटिक्सबाट पनि धेरै टाढा भएँ कि, होइन। नभए म सायद अहिले मध्य प्रदेशको सदस्य सचिव हुन्थेँ कि, होइन। मैले त्यसरी पनि लागिनँ कि त्यहाँ चाहिँ, होइन।
भनेको कबड्डीमै अब केही गर्नुपर्छ भन्ने नै।
तपाईँलाई अब कबड्डीलाई चाहिँ मैले देशको नम्बर 1 खेल बनाउनुपर्छ भने म यस्तो मेरो त्यो खेल्दाखेरिको जुन मेरो भावना छ, पीडा छ, जुन दुःख छ, होइन, अबको दिनमा पनि बच्चाहरूले दुःख नपाओस्, होइन, पीडा नपाओस्, होइन, यिनीहरूले चाहिँ राम्रो गर्नुपर्छ, यिनीहरूले चाहिँ इन्टरनेसनलमा राम्रो मार्केट बनाउनुपर्छ भनेर त्यो लागेको हुनाले अहिले चाहिँ नेसनल इन्टरनेसनलसँग यति राम्रो रिलेसन छ, यति कुरा छ, होइन, भन्नाले मेरो नामबाट चिठी आउँछ के, मान्छेले यति माया गरिरहेछ।
तपाईँलाई चाहिँ नमस्कार गर्नुपर्छ पर्दैन खेलाडीले?
मैले त्यो मान्दिनँ, त्यो मैले नमस्कार चाहिँ मलाई गर्नु पर्दैन, होइन। मैले हो सद्भावना गर्ने कुरा बेग्लै भयो, त म नै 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 त्यस्तो कुरा छैन।
आफ्नो सद्भावले गर्ने कुरा बेग्लै भयो, बेग्लै भयो, तर कसैलाई तपाईँले प्रेसर गरेर त्यो चाहिँ छैन।
तर म चाहिँ कस्तो हुन्छ भने कुनै खेलाडीहरू रिस आवेगमा गाली गलोज पनि गर्छ, दुनियाँ पनि गर्छ, तर म त्यसलाई पनि त्यो धेरै ठुलो लिन्न, किन आवेगले गरे हो, त्यसलाई म पछि फेरि तिनीहरूलाई नै कन्भिन्स गर्न जान्छु।
यस्तो भन्छ नि, तपाईँको सम्मान भने त आर्जन गर्ने हो, कसैलाई त तपाईँले थोपर्ने त होइन नि।
हो, होइन,
तपाईँले राम्रो काम गर्नुभएको छ भने तपाईँसँग हिँड्नेले, तपाईँलाई देख्ने मान्छेले त मूल्याङ्कन पनि त गरिहाल्छ नि, होइन?
हो हो,
अब यो एउटा खेल, अब तपाईँहरूले आफ्नो खेल जोगाउनुपर्छ। हिजो हाम्रो समयमा त्यस्तै भयो, तर आज हुने खेलाडीले चाहिँ कम्तीमा पछुताउनु नपरोस् भन्ने तहमा तपाईँहरू काम गरिरहनु भएको छ। अर्को बिचमा तपाईँहरूले लगातार ट्रेनिङ राख्नुपर्छ अब यो खेललाई, महिला पुरुष दुइटै टिमलाई भनेर तपाईँहरूले चाहिँ एउटा घर लिएर होस्टेलैमा राखेको पनि मैले सुनेको थिएँ।
हो हो। हामीले चाहिँ यो मिसन 26 चलिसकेपछि परिषदले 400 रुपियाँ दिनको दिन्थ्यो, अनि खेलाडीहरूको लागि।
खेलाडीहरूको लागि।
अनि हामीले के सोच्यौँ भने एउटा होस्टेल लिएर बाहिरको मनी पनि हुन्छ, 400मा त के हुन्छ काठमाडौँमा, होइन।
हजुर।
अनि हामीले त्यतिखेर केटाकेटी गरेर जम्मा 36 जना थियो, होइन। 36वटा पलङ, 36वटा म्याट्रेस, 72वटा ब्ल्याङ्केट, जाडो महिना थियो, होइन। त्यसपछि त्यो हिटर लगायतका सामग्री हामी किन्यौँ, जुन अहिले चाहिँ कबाडी चाहिँ भइरहेछ, होइन। त्यतिखेर चाहिँ त्यहाँ मेस राख्यौँ, त्यहीँ खाना खुवाउने, होइन। अनि त्यहीँ त्यो कागेश्वरी मनारामा चाहिँ मेयरसँग कुरा गरेर त्यहाँ एउटा फिल्ड दिएको थियो, होइन, त्यसलाई त्यहीँ ट्रेनिङ गराउने, सबै कुरा हामी त्यहीँ गर्न लागेका थियौँ।
ट्रेनिङ गराउने। त्यहीँ ट्रेनिङ गराउने,
तर बिचमा चाहिँ अब केही पत्रकारहरू त्यहाँ गएर त्यो घरको फोटोहरू होइन, त्यो त गभर्मेन्टले त हामीलाई दिनको 2000 त दिँदैन थियो। त्यो अभियसली त्यो 5 स्टार होटल होइन, त्यो एउटा सामान्य घर थियो, होस्टेल टाइपको थियो।
होस्टेल।
अब त्यो पानी पर्दाखेरि दाग लाग्ने यो हुने होइन, अब किचन त फोहोर भएको बेला त्यस्तो फोटोहरू क्लिक गरेर त्यो चाहिँ त्यतिखेर भाइरल गरिदिएको थियो। अनि भाइरल गरेपछि सदस्य सचिव टङ्कलाल घिसिङजीले यो चाहिँ अलिकति नकारात्मक आयो अरविन्दजी, अब यो चाहिँ छोडिदिनुहोस्, तपाईँ त्यहाँ नगर्नुहोस् होइन, राम्रो गरे पनि यो समाजले चाहिँ कस्तो हुन्छ भने यो राम्रो कुरा लेख्दैन, नराम्रो कुराहरू चाहिँ लेख्न खोज्छन् होइन। त्यसमा तपाईँहरूले गरेको लाखौँ रुपियाँ खर्च छ, त्यसलाई चाहिँ मूल्याङ्कन गरेर तपाईँ टिमलाई इन्डिया पठाउनुहोस् भनेर भन्नुभयो। अनि म फेरि त्यतिखेर चाहिँ हाम्रो टिमलाई वर्ल्ड कपको तयारीको लागि 3 महिनादेखि म इन्डियामै पठाएँ कि
महिलाको।
महिलाको।
कति समय त्यसरी राख्नुभयो होस्टेलमा चाहिँ?
लगभग झन्डै 1 वर्षभन्दा बढी राखेँ।
1 वर्ष राख्नुभयो महिला र पुरुष टिमलाई गरेर।
एक वर्ष हो, हो, ठुलो खर्च आयो।
त्यो भनेपछि त ठुलो खर्च आयो नि त त्यो त। त्यो पनि तपाईँहरूले धान्नुभयो।
त्यो पनि धाने तपाईँलाई।
वर्ल्ड कपमा चाहिँ हाम्रो कस्तो रह्यो पर्फर्मेन्स?
वर्ल्ड कप बङ्गलादेशले होस्ट गरेको हुनाले इन्डियामा हुने थियो। इन्डियामा भएको भए हामी पक्कै मेडल लिन्थ्यौँ।
थियो।
बङ्गलादेश अलिकति ट्रिक बढी गर्छ कि होइन, उसले चाहिँ टाइसिट बनाउने बेला चाहिँ अलिकति उसले के गर्यो भने आफू सेफ साइड रोज्यो र हामीलाई चाहिँ अनसेफ साइड दियो कि। जस्तै चाइनिज ताइपे र इरान एउटै पोलमा पर्नु भनेको त्यो इन्डियालाई गाह्रो हुन्छ भनेपछि नेपाललाई अभियसली गाह्रो हुने हो होइन। त्यो हामीलाई पारिदिएपछि हामी चाहिँ वर्ल्ड कपमा 5औं स्थानमा रहन पुग्यौँ क्या।
तर हाम्रो सम्भावना चाहिँ आउने दिनहरूमा चाहिँ छ, तपाईँ त्यो देख्नुहुन्छ।
एकदम एकदम
हाम्रो प्लेयरहरू चाहिँ जस्तो के त्यो क्षमतावान, हाम्रो चाहिँ अलिकति ट्रेनिङ राम्रो गराउन सक्यो भने हामी राम्रो गर्न सक्ने क्षमता चाहिँ छ, हाम्रो ट्यालेन्ट चाहिँ छ।
एकदम। तपाईँलाई मैले चाहिँ अहिले तपाईँको माध्यमबाट के भन्छु भने हाम्रो केटीमा मेडलको सम्भावना त छँदैछ, केटामा पनि त्योभन्दा बढी छ है। मैले सबैलाई के कन्भिन्स गरेको थिएँ भने हाम्रो इन्डियाको प्रो लिगमा खेल्ने एकजना दुईजना भाइ छ यहाँ, एकजना चाहिँ हरियाणा स्टिलर्सबाट त्यो टप रेडर हो, तपाईँलाई इन्डियन रेडर मध्ये टप रेडर हो, त्यसलाई चाहिँ घनश्याम रोका मगर नेपालको क्याप्टेनै हो।
के नाम उहाँको? हाम्रो क्याप्टेनै हो नि।
त्यसलाई चाहिँ अहिले के अरे त्यो हरियाणाले त्यो अक्सनमा जानै दिँदैन, त्यो सिधै त्यसलाई लिइदिन्छ क्या, त्यो रिभ्यू गर्ने।
उहाँ त भारतीय सेनामै हुनुहुन्छ नि?
नै नै भारतीय सेनामा त खेल्नै पाउँदैन त्यो।
पाउँदैन। ए प्रोफेसनल हाम्रो नेपालबाटै तयार भएर
नेपालबाटै हो त्यो, नेपालबाटै हो, तर उसको बसाइ बच्चैदेखि त्यहीँ थियो, सबै कुरा भएको हुनाले उसलाई
ए उतै हो। ए ओके ओके। मलाई त्यो परेछ दिमागमा के भने हाम्रो त अधिकांश त्यसै गरी जाने चलन हुन्छ भन्ने परेको रहेछ।
त्यो होइन, त्यसको माओवादी कालमा के अरे रोल्पाको हो भाइ, त्यसको आमा बुवा त्यहाँबाट भागेर इन्डिया बसेको थियो।
ए त्यो चाहिँ होइन। ओके।
अनि त्यसपछि ऊ चाहिँ त्यहीँ बसेर खेल्न थाल्यो। त्यो खेलेपछि हाम्रो पछि पहिचान भयो, पहिचान भएपछि त्यसलाई नेपाल ल्यायौँ।
ए
नेपाल ल्याइसकेपछि त्यसलाई जुनियरमा हामी हाल्यौँ। जुनियरमा हालिसकेपछि त्यहाँ चाहिँ त्यो भाइले एक्लै रेड गरेर एउटा गेममा 58 पोइन्ट 60 पोइन्ट ल्यायो होइन। 12वटा राष्ट्रमा चाहिँ त्यसलाई थर्ड मेडल ल्यायो। त्यसपछि केटामा पनि के हुन्छ भनेर हामी आश लाग्यौँ होइन।
आशा गरिरहेछ। एउटा उहाँ घनश्याम रोका हुनुभयो, अरू हामीसँग त्यस्तो प्लेयरहरू अरू पनि हुनुहुन्छ?
छ हामीसँग घनश्याम रोका मगर छ, प्रो कबड्डीमा खेल्ने गणेश पार्की छ, अहिले नेपाली सेनामा छ। त्यस्तै वर्षौँदेखि त्यहाँ चाहिँ ट्रेनिङ गरिरहेको 4जना खेलाडी छ। हामीले दावा त्यतिकै गरे होइन। हाम्रोसँग रवि थारू भन्ने केटो चाहिँ हिमाचलमा ट्रेनिङ गरिरहेछ। हामीसँग करण रसेली भन्ने केटो छ, त्यो हिमाचलमा ट्रेनिङ गरेर अजय ठाकुरको क्याम्पमा बसेर ट्रेनिङ गर्छ। त्यसपछि संस्कार भन्ने भाइ छ, त्यो चाहिँ तपाईँलाई हरियाणामा त्यो एउटा एकाडेमीमा बसेर ट्रेनिङ गरिरहेछन् होइन। जस्तै 4जना खेलाडी हाम्रो त लगभग इन्डियन टाइपको खेलाडी छ क्या होइन। अनि मैले चाहिँ बिदाई हुनु टाइसिट आउट भएको थिएन त्यतिखेर, केटा जाने बेला मैले भनेको थिएँ हामी चाहिँ मेडल के अरे नजिक छौँ। किन नजिक छौँ भने पोल चाहिँ अलिकति हामीलाई साथ दिनु पर्यो। कस्तो दिनु पर्यो भने जुन अहिले पोल बनाएको छ, हामीले पाकिस्तानलाई हराउनु बित्तिकै हामी मेडल हुन्छ, 5वटा छ भने पाकिस्तानलाई हराउनु बित्तिकै हुँदैन, सबैभन्दा बलिया त्यहाँ इरान छ होइन, हामी सेकेन्ड हुनु पर्यो। हामी चाहिँ मेन कम्पिटिटर चाहिँ त्यहाँ पाकिस्तानलाई ठान्छौँ। थाइल्यान्ड छ, हामी थाइल्यान्डलाई मजाले हराउँछौँ, हामी मलेसियालाई मजाले हराउँछौँ होइन।
हराउन सक्छौँ। भनेपछि पाकिस्तानसँग हाम्रो खास पर्ने चाहिँ इरानसँग हामी हार्यौँ भने पनि
पाकिस्तानसँग हाम्रो हो होइन। इरानसँग त हामी धेरै ठुलो आश गर्दिनँ, किनभने त्यहाँ चाहिँ वर्षौँ वर्ष ट्रेनिङमा राख्छ, एउटै खेलाडी प्रो कबड्डीमा 3 करोडमा बिक्छ
गर्दैन। भनेपछि पाकिस्तान र हाम्रो बिचमा चाहिँ सेमिफाइनल को पुग्ने भनेर
सेमिफाइनल हो। त्यो भएको हुनाले हामी चाहिँ 19-20 19-20मा छ।
भनेपछि पाकिस्तानलाई जित्यो भने हाम्रो मेडलको सम्भावना देख्न मिल्यो।
100%। पहिलो गेम हाम्रो थाइल्यान्डसँग छ होइन, दोस्रो गेम हाम्रो पाकिस्तानसँग छ होइन, त्यही थाहा भइहाल्छ क्या त, थाहा भइहाल्छ तपाईँलाई।
थाहा भइहाल्छ। महिलाको हकमा यसपालि हामी त्यो डिफेन्ड गर्छौँ।
महिलाको हकमा पनि हाम्रो हामी के अरे अभियसली हाम्रो महिलाको हकमा पनि हुन त हामी एउटा ठुलो क्षति भएको छ महिलाको हकमा। हाम्रो सबैभन्दा टप प्लेयर, राम्रो प्लेयर के अरे मेडिकल कारणले गर्दाखेरि खेल्न पाएन, के अरे अन्तिम आवरमा जान पाएन होइन, अनुजा कुलुङ राई, अनुजा कुलुङ राई।
जान पाउनु भएन। के नाम? अनुजा गुरुङ, हजुर।
तैपनि हाम्रो टिम चाहिँ डिफेन्समा धेरै राम्रो छ, अफेन्समा पनि धेरै राम्रो छ र हामी चाहिँ थाइल्यान्डलाई त्यहाँ मजाले हराउँछौँ। चाइनिज ताइपेले नै हराएको थियौँ, तर चाइनिज ताइपेको बी टिम थियो, तर ए टिम हो, त्यो एकदम बलियो टिम हो। हामी चाहिँ त्यहाँ तपाईँलाई के अरे श्रीलङ्कालाई हामी नेपालको साफ गेममा मजाले हराएको थियौँ, तर हामी त्यहाँ चाहिँ चाइनामा चाहिँ श्रीलङ्कासँग हारेका थियौँ क्या।
हराउँछौँ।
किन हारेका थियौँ भने बिच तपाईँले अनुभव गर्नु होला, यस्तो गर्मी थियो अनि चाइनाले के अरे श्रीलङ्काले बाई पाएको थियो, अर्को पोलमा थियो, क्रस भएको थियो, उसले 3टा पाएको थियो, हामी 4वटा, हामी पोल फर्स्ट भयो, 4वटैलाई जितेर हामी बङ्गलादेशलाई जित्यौँ, थाइल्यान्डलाई जित्यौँ, चाइनिज ताइपेलाई जित्यौँ होइन, त्यो अर्को एउटा देश थियो त्यसलाई जितेर हामी चाहिँ के अरे सेमिफाइनलमा पोल फर्स्ट भएर गयौँ।
पुग्यो।
अनि हामी चाहिँ सेमिफाइनल चाहिँ एक दिन पानी परेको हुनाले बङ्गलादेशको गेम जुन थियो त्यो चाहिँ हामी चाहिँ तपाईँलाई सेमिफाइनलको दिन राख्यो।
हो।
अनि बिहान चाहिँ तपाईँलाई 10 बजे सेमिफाइनल खेल्यो, अनि 2 बजे हामी चाहिँ के अरे लिग खेल्यौँ होइन, लिगको बाँकी थियो एउटा म्याच, त्यसपछि हामी सेमिफाइनल खेल्यौँ।
खेल्नु पऱ्यो एकै दिनमा।
त्यो गर्दाखेरि मैले चाहिँ अनुभव गर्दाखेरि हिँड्दा पनि हामी सक्दैन थियौँ कि, म सक्दैन थिएँ भन्दाखेरि एउटा खेलाडीले तपाईँलाई 30 मिनट खेल्नु भनेको त्यसको त त्यो खुट्टा टेक्दाखेरि टाउकोसम्म त्यसको आगो बल्छ बिचमा, त्यसकारण त्यो म्याच त्यसरी गुम्यो होइन, नभए हामी फाइनलमा जान्थ्यौँ होइन, त्यो अर्को ठुलो हिस्ट्री हुन्थ्यो होइन, त्यो भएन।
स्टामिना त आगो बिचमा फेरि।
तर यसपालि पनि हामी श्रीलङ्का हल्का ऊ छ, नभए हाम्रो पोल चाहिँ राम्रो छ।
अब तपाईँको चाहिँ हामीले टिम गेममा एसियन गेममा जितेको भनेको प्याराग्लाइडिङमा रजत पदक जितेको हामीले 18मा 2018मा।
हो हो
त्यसपछि हामीले टिममा जित्यौँ भने अहिले आएर कबड्डीमा जित्यौँ। र अब तपाईँको विश्वासको आधारमा भन्ने हो भने त हामी अर्को दुईवटा मेडल पनि जित्न सक्ने सम्भावना यो एसियन गेममा हामी देख्दैछौँ होइन।
सम्म एकदम ग्रुप खेलमा हो हो
त्यो हो भने त तपाईँहरूको यो भनौँ न यो 3 वर्षको कार्यकाल, अब अर्को वर्ष होला तपाईँहरूको इलेक्सन होइन, यो त स्वर्णिम जस्तो काल जस्तै हुने भयो त।
हो एकदम हामीले अहिले नै स्वर्णिम भन्छौँ, हाम्रो कार्यकाल स्वर्णिम भइसकेको छ होइन, किनभने इन्टरनेसनल लेभलमा यति मेडल दिनु, सङ्घको वार्षिक कार्यक्रम चाहिँ के अरे एउटा व्यवस्थित तरिकाले गर्नु, प्रदेशहरूमा कार्यक्रम गराउनु होइन, रेफ्री उत्पादन गर्नु, इन्टरनेसनल रेफ्री जम्मा 2टा थियो यहाँ पहिला, 3टा होइन, अहिले हामीसँग रेफ्री इन्टरनेसनल रेफ्री 8वटा बनायौँ होइन, तपाईँलाई हामीले आफै आफ्नै देशमा इन्टरनेसनल प्रोग्रामहरू गरायौँ होइन, जरुरी छ त एकदम खेल विकासको लागि टेक्निकल पावर भएन भने अहिले हामीले 500 जनालाई हामी के अरे ट्रेनिङ दिएछौँ कोचिङ होइन नेसनलको लागि हामी देशभरि तपाईँलाई हजारौँ मान्छे छ, प्रदेशमा जस्तै अहिले कर्णाली प्रदेशमा हुँदैछ, मधेस प्रदेशमा सुरुमा भयो, त्यसपछि तपाईँलाई के अरे उता सुदूरपश्चिममा भयो होइन, लुम्बिनीमा 2चोटि भइसक्यो।
अगाडि बढ्नु। टेक्निकल म्यान पावर पनि त्यत्तिकै जरुरी छ नि खेल विकासको लागि त। कोचिङको देशभरि।
क्षेत्रीय स्तरको हामी त मेन पावर निकालेकै छौँ सबै ठाउँ होइन, राष्ट्रिय स्तरको पनि हामी लगभग 500 छ हामीसँग
अब राष्ट्रिय स्तरको पनि जस्तो हामीसँग चाहिँ जस्तो नेपालमा सानो ठुलो गरिकन इभेन्ट खेल्ने या रेगुलर आयोजना गर्ने तपाईँहरूको 43वटा सङ्घ भन्नुभयो नि जिल्ला सङ्घ होइन, त्यसको हामीसँग केही तथ्याङ्कहरू राख्ने गरेका छौँ हामीले कि हामीसँग कति प्लेयरहरू चाहिँ जिल्लाहरूमा छ भनेर त्यस्तो खालको स्ट्याट पनि हुन्छ हामीसँग कि?
छ, त्यो त नभएका त हुँदै हुँदैन तपाईँलाई होइन।
ओके, हजुर।
हामीसँग के अरे 77 जिल्लामा कबड्डी खेल्छ सङ्घ त त्यतिखेर आधिकारिक रूपमा 43 जिल्लामा मात्रै त्यो होल्डिङ राइट भएको थियो होइन, खेल्न त सबै जिल्लामा खेल्छ होइन, गाउँपालिकामा खेल्छ।
गठन भयो। तर खेल्न त सबैतिर खेल्छ।
अहिले राष्ट्रपतिले गर्दाखेरि तपाईँले गाउँपालिका नगरपालिका हुँदै चाहिँ तपाईँलाई जिल्लामा आउँछ कि, त्यसकारण यो हरेक भूगोलमा हरेक ठाउँमा मजाले खेलिन्छ।
खालि अब हामीले त्यसलाई चाहिँ म्यानेज गर्न जान्नु पर्यो, ट्रेनिङ प्रोपर दिन सक्नु पर्यो, यो संरचनाभित्र चाहिँ ल्याउनु पर्यो नि हामीले कम्तीमा हाम्रो सङ्घको संरचनाभित्र।
म्यानेज या एकदम म्यानेज गर्नु पर्यो, एकदम एकदम हो हो एकदम एकदम सङ्घको संरचनाभित्र आउनु पर्यो। राज्यले हुन त अहिलेको सदस्य सचिवले कबड्डीलाई म भन्छु उहाँको कार्यकाल व्यक्तिगत मेरो लागि र कबड्डीको लागि एउटा चाहिँ स्वर्णिम काल जस्तो हुन्छ, किनभने उहाँले लगातार रूपमा कबड्डीलाई एउटा पत्याइदिइरहनु भएको छ। मायाको कर्मचारी भए पनि उहाँले कबड्डीलाई बुझिदिनु भएको रहेछ होइन।
उहाँ पनि तराईकै हुनुभयो, उहाँलाई पनि थाहा छ नि त कबड्डीको कस्तो छ भ्यालु त।
तराईको हुनुहुन्छ, कबड्डीको भ्यालु के छ, त्यहाँ कति मान्छे हुन्छ, के हुन्छ, र पछिल्लो समयमा जुन मेडलहरू छ त्योभन्दा नि तपाईँलाई मान्छेले अलिकति के भनिदिन्छ भने यो तराईको मान्छे, यो पनि तराईको मान्छे, त्यो चाहिँ होइन। भ्यालु त नतिजाले हुन्छ नि।
नतिजै हुन्छ नि।
ग्रुप गेममा हुन त प्याराग्लाइडिङले पनि ल्यायो, प्याराग्लाइडिङ भनेको सिजनल गेम भयो होइन, तर फुटबल भयो, क्रिकेट भयो, कबड्डी भयो, यिनीहरू त रेगुलर गेम भयो कि होइन, मास गेम भयो।
सिजनल। भलिबल भयो, रेगुलर गेम हो, मास गेम भयो फेरि।
तर त्यो म पहिलो मेडलै भन्छु कि कबड्डीको त्यो पहिलो मेडलै हो एसियन गेममा होइन, अरू गेम चाहिँ छैन।
पहिलो मेडल हो।
त्यो अनुसारले अहिले पनि उहाँले के भन्नुभएको थियो, जग्गाको उहाँ आइसकेपछि एउटा कबडल हामीलाई तत्काल टहरो चाहिँ चाहिन्छ होइन भनेपछि उहाँले चाहिँ तपाईँहरू कुनै ठाउँ जग्गा छ भने बजेट चाहिँ म विनियोजन गर्न लाउँछु होइन, जग्गा छैन भने अब जग्गाको प्रोसेस गर्नु पऱ्यो, त्यसपछि मात्रै हुन्छ।
सबैभन्दा आवश्यकता।
अब त्यतिखेर त्यो कागेश्वरी मनारामा चाहिँ जग्गा चाहिँ दिन्छु भनेको थियो, तर फेरि त्यो जग्गाको विषयमा यति कानुनी झमेला यति हुन्छ, त्यो कुरै छोडिदिनुहोस्। मैले धेरै ठाउँ ट्राई गरेँ, तर एक वर्षभित्र मैले चाहिँ कुनै न कुनै ठाउँ एउटा ऊ चाहिँ संरचना चाहिँ बनाउने कुरा चाहिँ गरिरहेको छु।
अहिले तपाईँहरूको प्रायोरिटी भनेको चाहिँ टिमको बिल्डिङ त एउटा छँदैछ, त्यो बाहेक चाहिँ एउटा आफ्नो हल बनाउनु पर्छ भनेर
हामीलाई छ हो। मेडलिस्टलाई के अरे मेडल लिएको खेलाडीहरू चाहिँ के अरे पानीमा भिजेर ट्रेनिङ गरिरहेछ, कहाँ ट्रेनिङ गर्ने भन्ने त्यो ठाउँ छैन। त्यसकारण यसमा चाहिँ राज्य चाहिँ ठुलो सचेत चाहिँ हुनुपर्छ होइन।
हुनु जरुरी छ।
हुन सदस्यले तपाईँहरू त्यहाँ साधु बाटोमा एउटा हल चाहिँ छ, त्यो गएर तपाईँहरू गर्नुहोस् भनेर उहाँले एकदम म भन्छु टङ्कलाल घिसिङ कबड्डीको लागि एकदमै हाम्रो लागि शुभ व्यक्ति हुनुहुन्छ। त्यसपछि रामचरित मेहता होइन, एकदमै के अरे पोजिटिभ होइन। अहिले पनि के अरे कबड्डीले यो वर्ष चाहिँ बजेटमा चाहिँ राम्रो चाहिँ ठाउँ पाएको छ होइन। हामी चाहिँ यसपालि दुईवटा इन्टरनेसनल गेम गर्दैछौँ नेपालमा होइन। त्यसपछि हामी के अरे जुनियरको नेसनल गेम गर्दैछौँ, सिनियरको नेसनल गेम गर्दैछौँ। हाम्रो वर्ल्ड कपमा सहभागिताको लागि केही बजेटहरू छुट्याएको छ हामी पुरुषको वर्ल्ड कपको लागि होइन। त्यो लगभग तपाईँलाई धेरै कुराहरू सानो सानो सानै भए पनि त्यो समेटिएको छ। त्यो चाहिँ म के भन्छु भने यो चाहिँ तपाईँलाई कबड्डीले ल्याएको मेडललाई चाहिँ के अरे राज्यले चाहिँ बुझ्यो के, म राज्यलाई चाहिँ एकदम यहीँबाट हो एकदम हो
लिडरसिपले पनि बुझ्थ्यो। पहिला चाहिँ आफूलाई प्रुभ गर्नु पर्यो, त्यसपछि मात्रै राज्यलाई तपाईँहरूले ढकढकाउनु पर्यो होइन त। पहिला जसरी जुन स्तरमा तपाईँहरूले मिहिनेत गर्नुभएको छ त्यो कुरा चाहिँ अब खेलाडीहरूले पनि त्यो अनुसारले मिहिनेत गरिदिनु भयो, तपाईँहरूको प्लानिङ अनुसार उहाँहरूले काम गर्नुभयो र रिजल्ट पनि देखियो होइन त।
हो हो एकदम एकदम
अनि अब त्यो सँगसँगै तपाईँहरूले सुरु गरेको अर्को चाहिँ कबड्डी लिग।
हो
नेपालमा कबड्डी लिग भन्ने कुरा त कल्पनाभन्दा बाहिरको कुरा थियो नि त केही अगाडिसम्म पनि, त्यसलाई तपाईँहरूले प्र्याक्टिसमा ल्याइसक्नु भयो होइन।
एकदम बाहिर हो हो।
त्यसको फिडब्याक चाहिँ के हो तपाईँहरूले पाएको फिडब्याक चाहिँ?
त्यो चाहिँ एकदम हाई लेभलमा छ, सबैले एकदम यति त्यो त्यसलाई चाहिँ तपाईँलाई त्यसको भ्युवर्स हेर्नुहुन्छ, त्यसको त्यो फलोवर्स हेर्नुहुन्छ, त्यसको स्ट्यान्डर्ड हेर्नुहुन्छ भने मलाई लाग्छ नेपालमा क्रिकेट पछि चाहिँ कबड्डी नै हो होइन।
त्यसको स्ट्यान्डर्ड, त्यो आयोजनाको स्ट्यान्डर्ड होला।
त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो होइन।
एकदम पक्कै पक्कै
अब के प्राविधिक कारणले गर्दाखेरि दोस्रो सिजन हाम्रो चाहिँ अलिकति पर सरेको छ होइन, तर हामी तयारी चाहिँ छ, 26 भित्रै हामीले सघाउने भनेको छौँ।
फरक छ, तर पनि त्यसको तयारी चाहिँ छ।
अब यसको के हुन्छ भने लिगको इन्टरनेसनल लिग हो, यसको इन्टरनेसनल फेडरेसनसँग पनि त्यसै कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, इन्टरनेसनल खेलाडीहरू आउँछ होइन, त्यसको आफ्नो देशको सेड्युलहरू हुन्छ, कतिखेर कुन खेलाडी दिने, इन्टरनेसनल कति दिने कि नदिने होइन।
हुन्छ, नदिने हो।
अब खासमा त तपाईँलाई हामीले यो हलले गर्दा पनि तपाईँलाई हाम्रो लिग चाहिँ अलिकति डिस्टर्ब हुन पुग्यो होइन, किनभने अब पहिलेदेखि त्यो बुक गरेकोले कसरी छोड्ने होइन,
सर्नु हजुर। तपाईँलाई चाहिँ कल्पना थियो यो यति नै लेभलमा आउँछ फिडब्याक राम्रो, यति नै भव्य हुन्छ भन्ने तपाईँको कल्पनामा चाहिँ थियो त्यो कुरा?
त्यो कल्पना गरेरै गरे हो, तर चाहिँ तपाईँलाई आउटस्ट्यान्डिङ भयो होइन।
तपाईँले सोचे भन्दा पनि अझ अझ राम्रो भयो।
सोचेभन्दा राम्रो भयो। त्यसमा चाहिँ हाम्रो ट्युनिङ लिग गर्ने व्यक्तिसँग मेरो सङ्घको यस्तो ट्युनिङ बसिया छ, किनभने मैले सुरुवातै गरे हो होइन, कि लिग अनरलाई यहाँ केही थाहा थिएन होइन, तर उहाँ चाहिँ एफिलिएटेड टु इन्डियन कबड्डी लिगसँग हुनुहुन्छ होइन, प्रो लिगसँग हुनुहुन्छ।
हो, प्रो लिगसँग।
त्यसकारण कबड्डीमा लगानी गर्दाखेरि यो चाहिँ
उहाँसँग चाहिँ तपाईँको कसरी भेट भयो त? के नाम छ उहाँको?
उहाँको अमित बेगानी, अमित बेगानीसँग अब विभिन्न कुराहरूबाट भेट भयो।
हजुर।
उनीहरूसँग उहाँसँग पहिल्यैदेखि कुरा चलिरहेको थियो, म कोषाध्यक्ष हुँदा नै पहिलादेखि कुरा चलिरहेको थियो।
तपाईँ त अब कबड्डीको कुरा सुन्ने बित्तिकै त तपाईँको त कान ठाडो भयो होला, न नेपालमा पनि ल्याउन सकिन्छ कि भनेर।
पहिल्यैदेखि कुरा चलिरहेको थियो उहाँसँग। तत्कालीन नेतृत्वले 1 करोड दिनुपर्छ, 50 लाख दिनुपर्छ, भनेर भनिरहेको थियो कि। अनि त्यत्रो आयोजना गर्नलाई कबड्डी सङ्घलाई रोयल्टी दिनुपर्छ भन्दाखेरि उहाँ चाहिँ हच्किया थियो होइन।
आयोजना गर्नको लागि? मतलब कबड्डी सङ्घलाई ओके।
अब आफू चाहिँ डिसिजन मेकर थिएन होइन, सक्दैन थिएँ। म के अरे महासचिव निर्वाचित भएको के अरे 7 दिनपछि मैले उहाँलाई के अरे फोन गरेर तपाईँसँग भेट्न चाहन्छु भनेर भने। अनि हामी एउटा उसमा भेट्यौँ। भेटेपछि के अरे पैसा भनेको ठुलो मेटर होइन होइन, हामीसँग कोही मान्छे छैन कि कबड्डीको लिग गरिदिन्छु भन्ने कोही पनि छैन, 1 लाख रुपियाँ दिन्छु भन्ने पनि कोही मान्छे छैन, कोही छैन।
खुसी भएर मान्नुपर्ने स्थिति थियो।
त्यसकारण तपाईँ आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ र त्यसका के अरे कानुनी कुराहरू के के छ त्यसलाई पुर्याएर आउँ, बाँकी सबै कुरा हामी चाहिँ मिलाउँछौँ भन्दाखेरि उहाँ पनि होसिनु भयो। र हामी एउटा के अरे प्रक्रियागत अनुसार हामीले एउटा वकिल हायर गऱ्यौँ होइन, लिगल एडभाइजर हायर गऱ्यौँ। त्यसपछि हामीले एउटा के अरे विज्ञापन हामी निकाल्यौँ। विज्ञापन निकालेपछि त्यसका कम्पनीहरू आयो, त्यो कम्पनीमा सबैभन्दा बिडिङ उहाँको थियो होइन।
राम्रो थियो, हजुर।
अनि 15 लाख रुपियाँ वार्षिक रुपियाँ दिने। अनि त्यसपछि उहाँले चाहिँ अब फेरि इन्टरनेसनलमा उहाँलाई इन्ट्रोड्युस गराउनु पऱ्यो। म पनि आफै पनि इन्टरनेसनलमा त्यस्तो थिएन। अनि फेरि मैले त्यहाँ प्रो कबड्डीको टेक्निकल डाइरेक्टरलाई फोन गरेँ, सर म ऐसा ऐसा हूँ, यहाँ का जेनरल सेक्रेटरी हूँ, ठिक है क्या सहयोग करना पड़ेगा भन्यो। मैले हामीलाई यस्तो यस्तो सहयोग गर्नु पऱ्यो। अनि उसले त आइजा भनेर उसँग त्यो स्टार स्पोर्टको सिओ अनुपम गोस्वामीसँग टाइम लिनलाई फेरि हामीले 2 महिना लाग्यो। त्यो लिइसकेपछि अहमदाबाद हामी अमित बेगानीलाई मैले लिएर गएँ। लिएर गइसकेपछि त्यहाँको
उहाँ अमित बेगानी चाहिँ नेपाली नै हुनुहुन्छ नि?
नेपाली हुनुहुन्छ, नेपाली हुनुहुन्छ होइन।
नेपाली हुनुहुन्छ, हजुर।
उहाँको केही रिलेटिभहरू त्यहाँ पनि हुनुहुन्छ।
हुनुहुँदो रहेछ। ए हजुर, उहाँ त व्यापारिक पृष्ठभूमिबाट हुनुहुन्छ।
अनि त्यसले गर्दाखेरि उहाँ व्यापारिक पृष्ठभूमिबाट हुनुहुन्छ।
हजुर।
अनि त्यहाँ हामी मिटिङ गराइसकेपछि उहाँले ल यो त ठिकै गर्न सक्दो रहेछ, त्यहाँबाट म्यान पावरहरू, इन्टरनेसनल टेक्निकल सहयोगहरू होइन, प्रो कबड्डीका इक्विपमेन्टहरू जसले सेट गर्छ ती व्यक्तिहरू सबै यहाँ के अरे ल हामी गर्छौँ भनेपछि उहाँ चाहिँ के अरे ठिकै छ, लगानी भएपछि त्यो अनुसारको चाहिँ हामी काम गरेर देखायो भने मात्रै हुन्छ भनेर त्यो होसिनु भयो। त्यसपछि हामी चाहिँ प्रो कबड्डी लिगको टेक्निकल डाइरेक्टरलाई हामी यहाँको टेक्निकल डाइरेक्टर बनायौँ। जब उहाँको प्राइस चाहिँ के हो भने लगभग लगभग त्यहाँ चाहिँ मलाई लाग्छ 50 लाख रुपियाँ एक सिजनको लिनुहुन्छ होइन,
उहाँ भारतीय नै हुनुहुन्छ? इन्डियन?
त्यो इन्डियन।
हजुर।
तर हामीले के भन्यो भने हामीले सर हामी त केही पनि दिन सक्दैन तपाईँलाई, हामीले के दिन्छौँ भने पशुपतिनाथको दर्शन गराइदिन्छौँ है, त्यो पशुपतिनाथको दर्शन, पशुपतिनाथको दर्शन गराउँछु सर, अरू के।
जसमा चाहिँ हामीलाई पैसा लाग्दैन।
अनि ठिक है कुछ नहीं चाहिए, कबड्डी होना चाहिए, मुझे कुछ नहीं चाहिए, नहीं जो होगा तुम लोग देना तो ठीक है, नहीं तो कोई बात नहीं है भनेर उहाँले त्यो लेभलमा, किनभने उहाँ पनि फादर अफ कबड्डी नै उहाँलाई भन्छ कि मान्छेले।
ओहो।
त्यस कारणले उहाँ आइसकेपछि उहाँले आफ्नो टिम ल्याउनु भयो। टिम ल्याइसकेपछि त्यो धेरै छ सफलता त्यो लिग।
भनेको त कति सेक्रिफाइस पनि चाहिन्छ नि होइन?
एकदम।
जस्तो तपाईँ सानो सानो कुरामा रमाएर बस्नुभयो, अघि तपाईँले भन्नुभयो नि को बाहिर जाने भन्ने कुरामै हाम्रो हानथाप हुन्थ्यो भन्नुहुन्छ नि, त्यो कुरा छोड्ने बित्तिकै त्यो कुरालाई चाहिँ अलिकति प्रायोरिटीमा कम राख्ने बित्तिकै त अलिकति दायरा फराकिलो हुँदो रहेछ नि त।
हो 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 फराकिलो फराकिलो। अहिले चाहिँ मलाई लाग्छ रेफ्रीमा आजसम्म के अरे एक दुईजना बाहेक हाम्रो विनोद दाई, पशुपति दाई र वीरेन्द्र दाई बाहेक कोही पनि गएको थिएन कि। अहिले चाहिँ सुदूरपश्चिमको मान्छे इन्टरनेसनल रेफ्री, अहिले चाहिँ झापाको मान्छे इन्टरनेसनल रेफ्री, अहिले जनकपुरको मान्छे इन्टरनेसनल रेफ्री होइन, अहिले सशस्त्रको के अरे भाइ चाहिँ रेफ्री, तिनीहरूले चान्स पनि पाएको छ।
8 जना भनेपछि त
कोही इरान गएको छ, कोही तपाईँलाई इन्डिया गएको छ, कोही चाहिँ तपाईँलाई के अरे अहिले चाहिँ जापान जाँदैछन् एकजना रेफ्री सुदूरपश्चिमको होइन, होइन युएसमा गेम खेलाउन होइन।
ट्रेनिङको लागि जाँदै हुनुहुन्छ, गेम खेलाउन,
अहिले बङ्गलादेश हामीले 4वटालाई रेफ्रीलाई पठाएको थियौँ,
उहाँको आम्दानी पनि हुने भयो त्यसले, आफ्नो क्षमता पनि बढ्ने भयो र अल्टिमेट त्यसले नेपालकै कबड्डीलाई फाइदा गर्छ होइन?
आम्दानी पनि हुन्छ त्यहाँ, क्षमता पनि बढ्ने भयो, त्यहाँ चिन्ने पनि हो हो। त्यसकारण तपाईँलाई के हुन्छ भने त्यो क्षेत्रमा, त्यो त आम्दानी हुने क्षेत्रमा हो, त्यो क्षेत्रमा म त कबड्डी खेलाडी हो, म सिटी फुक्न सक्दिनँ, म गए भइहाल्थ्यो नि, म सिटी म आफै फुक्छु।
हो।
तर मेरो इन्टरनेसनल फेडरेसनसँग के डिमान्ड हुन्छ भने तपाईँ त्यहाँ पनि लिन सक्नुपर्छ कि। मेरो भनाइ के हो भने ठिक छ महासचिव अध्यक्ष जानुपर्छ,
तर त्यसको लागि जाने होइन।
त्यसको लागि जाने होइन कि, तपाईँ सिटी फुक्ने होइन कि छ, तपाईँ के अरे ज्युरीमा जानुहोस् होइन, महासचिव अध्यक्षलाई एउटा पद चाहिँ छुट्याएको हुन्छ कि ज्युरीमा, तपाईँ त्यो नजाने, सिटीमा फुक्ने, सिटी फुक्ने, ऊ हेर्ने नजर पनि यसका महासचिव अध्यक्षका सिटी फुक्नेका हैसियत है भनेर भन्छ।
उसले पनि हेर्ने नजर पनि बिग्रिन्छ।
त्यसकारण मलाई चाहिँ के अरे आइकेएफको महासचिवले त सिटी फुक्न सक्छ, मैले म कबड्डी छोडिदिन्छु, म सिटी फुक्दिनँ, म सिटी चाहिँ फुक्दिनँ, किन मलाई सबै कुरा आउँछ तर म फुक्दिनँ।
मैले हिजोको दिनमा जे देखाएको थिएँ त्यही कुरा दोहोऱ्यायो भने हाम्रो कबड्डी चल्दैन।
त्यो मतलब के भएन?
मलाई चाहिँ कुनै ठाउँ जानु पनि छैन, केही पनि छैन, होइन।
अलिकति लिडरसिपले अलिकति फराकिलो सोच चाहिँ राख्नुपर्ने रहेछ होइन?
हो, एकदम एकदम तपाईँलाई
फेरि यहाँ चाहिँ तपाईँको के भने यो खेलमा होस् या कुनै पनि क्षेत्रमा न तपाईँले ल तपाईँलाई एक्लैलाई ल तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेर छोड्यो भने सम्भव छ र?
हो, छैन, टिम चाहियो।
त्यसको लागि पनि त टिम त चाहियो। टिमको एउटा लिडरसिप राम्रो हुनु पर्यो होइन त?
हो
टिमलाई पनि लिड गर्ने मान्छे त चाहियो नि त।
हो।
फेरि लिडरसिपको भिजन राम्रो भयो र उहाँहरूलाई साथ दिने पनि सँगै भयो, तपाईँको नियत पनि साफ हुनु पर्यो, देखिनु पर्यो।
अहिले चाहिँ तपाईँलाई म एउटा भन्छु, हाम्रो उपाध्यक्ष कुमार आले, मैले उहाँलाई तपाईँ जापान जानुहोस् भन्दाखेरि होइन अरूलाई पठाउनुहोस् न भन्छ। मैले अर्को साथीलाई तपाईँ चाहिँ के अरे चाइना जानुहोस् न, होइन अरूलाई पठाउनु न, तपाईँ अरूलाई काम गर्ने मान्छेहरूलाई पठाउनु पऱ्यो, हामी त्यति उ छैनौँ। मेरो भनाइ के भने तपाईँहरू सबै जानुहोस् होइन। जस्तै झापाको उपाध्यक्ष हुनुहुन्छ, तपाईँ जानुहोस् भन्दा होइन अरविन्द अरूलाई पठाउन है।
त्यो भनेको त एक खालको सेक्रिफाइस पनि त हो नि।
कस्तो सेक्रिफाइस, कस्तो तपाईँ उहाँहरूले एउटा देखाइरहनु भएको छ नि, म त यति म उहाँहरूबाट त्यो भएको छु, खुसी भएको छु होइन। आज कबड्डी चाहिँ यो ठाउँमा आउनु भनेको म मात्रै योगदान होइन कि आज चाहिँ सबैले चाहिँ म विदेश जान्छु, म विदेश जान्छु भने भए आज महिलाको टिममा हामी शरद दर्शनधारीलाई के अरे म्यानेजर बनाएर पठाइरहेको छु होइन।
भनेको भए
के अरे धेरै दुईजना बहिनीहरू तिनजना बहिनीहरू छ, उनीहरूले भन्न सक्थ्यो होइन मलाई पठाउनु, मलाई होइन दाइ छोडिदिनु न, यस शरद दाइलाई नै पठाउनु न, उहाँले धेरै काम गरिरहनु भएको छ, उहाँलाई पठाउनुहोस्। त्यो भनेको यति ठुलो सपोर्ट हो नि मेरो लागि। भनेपछि हिजोको दिनमा त्यो एउटा म्यानेजरको लागि मन्त्री कहाँ पुग्ने, के अरे सदस्य सचिव कहाँ पुग्ने, आज चाहिँ अरविन्द झाले जसलाई भन्यो त्यो मान्छे सबै सर्वस्वीकार छ भन्छ क्या।
भनेको तपाईँको नियत साफ छ भन्ने कुरामा उहाँहरू कन्भिन्स हुनुहुन्छ नि त।
एकदम
फेरि तपाईँले त्यो देखाइराख्नु भएको छ र पो त होला नि त, नभए भने त फेरि तपाईँ चुक्नुभयो भने त फेरि त्यो संरचनै चुक्यो नि त।
हो, एकदम एकदम सही। संरचना चाहिँ खतम हुन्छ होइन। मैले चाहिँ के अरे यसमा को जाने, कसरी जाने, कसलाई लिएर जाने होइन। जस्तै हाम्रो एउटा खेलाडी के अरे निस्किँदाखेरि हामीले मिटिङ राख्यौँ, यसलाई कसरी लिएर जाने। आजसम्म मैले चाहे भए त म आफ्नो के अरे सप्तरीको मान्छेलाई घुमाउन सक्थेँ नि त, मैले आफ्नो मान्छेलाई घुमाउन सक्थेँ नि त।
भनेको ट्रान्सपरेन्सीमा तपाईँ विश्वास गर्नुहुन्छ त्यसको मतलब?
हिजो मैले चाहिँ के अरे के राम्रो छ त्यो तराजुले उ गर्नुपर्छ होइन। तल माथि अलिकति गराम भयो भने त्यसलाई चाहिँ हामी नलगाउँ, किन यो देशलाई घाटा लाग्ने। आज मेडल लिँदाखेरि, एउटा मेडल लिँदाखेरि हामी चाहिँ त्यसको फलस्वरूप चाहिँ हामी के के पाइरहेछौँ। कबड्डीले सोचेकै थिएन, देशको राष्ट्रिय खेल त गुमायो, गुमाएन, केमा रमायो भने त विदेश जानमा रमायो।
गुमायो। सायद हामीसँग यो सफलता हुन्थ्यो भने गुमाउनु पर्दैन थियो होला।
एकदम नेतृत्वले आज चाहिँ तपाईँलाई कडा रूपमा अडान लिँदाखेरि चाहिँ हामीले गुमाउनु पर्दैन थियो, हामी गुमायौँ। किनभने केही कुरामा रमाएर हामी गुमायौँ कि त्यो चाहिँ गर्नु हुँदैन।
आज हामीसँग यो सफलता त्यो बेला हुन्थ्यो भने त हाम्रो यो मेडल जितेको गेम हो भन्न पाइन्थ्यो होला, या स्ट्रङली तपाईँले लबिङ गरेको भए त अर्को खेल हुने सम्भावना कम हुन्थ्यो होला।
एकदम एकदम हो हो, एकदम हो
त्यसको मतलब अर्को खेल भयो भनेर होइन कि तपाईँहरू एक्जिस्ट गर्दा गर्दै किन अर्को बनाउने भन्ने कुरा त हुन्थ्यो नि त।
हो, एकदम एकदम एकदम।
अब यो एउटा तपाईँहरूको सफलता, तपाईँले महिला टोलीलाई तपाईँले दिलाएको सफलताको कुरा पनि गर्नुभयो, पुरुषको सम्भावनाको कुरा पनि गर्नुभयो, कबड्डी लिगको कुरा पनि तपाईँले गर्नुभयो। अब कबड्डी लिगमै महिलाहरूको चाहिँ हुने सम्भावना कति छ?
हामीले महिला पनि उहाँले नै उ गर्नुभएको छ, के अरे गर्छु भनेर होइन, एग्रिमेन्ट गरेको छैन हामीले।
ए, हामीले एग्रिमेन्ट पनि गरिसकेका छौँ र
एउटा प्राइमरी चाहिँ हामीले त्यो उहाँलाई चाहिँ दिने भनेर उ गरेका छौँ होइन।
भर्बल चाहिँ मौखिक सहमति छ, ए लिखितै भइसकेको छ।
मौखिक होइन, लिखितै छ, लिखितै दिएका छौँ।
हजुर,
प्रक्रियाबाट आएको हुनाले उहाँलाई चाहिँ हामीले चाहिँ दिएका छौँ, उहाँले गर्ने भनेका छन्। तर
महिला खेलाडी पनि हामीसँग पुग्नुहुन्छ?
महिला खेलाडी पनि छ, तर विश्वको मार्केटमा के हुन्छ भने बिजनेसम्यानले तपाईँलाई चलेको कुरालाई अलिक बढी प्राथमिक, इन्डियाले अहिलेसम्म त्यो दौड लाउन सकिरहेको छैन होइन।
गर्छ छैन।
अभियसली उहाँलाई डर भइदियो होला, किन करोडौँको रुपियाँको त्यहाँ खेल कुरा हुन्छ, त्यसकारण उहाँले अलिकति रिटर्नको आश हुन्छ होइन।
कुरा छ, कुरा छ। लगानी गर्ने भने त कुनै न कुनै रिटर्नको पनि त आशा त गरिन्छ।
त्यसले गर्दाखेरि जुन हिसाबमा पुरुषको खेलको जुन रोचकता हुन्छ नि, जुन त्यहाँ होला कि नहोला भनेपछि त्यो गरेर अलिकति पछाडि चाहिँ हटिरहेछ।
त्यो महिलामा होला कि नहोला अलिकति
हुन अब चाँडै चाहिँ इन्डियामा सुरु हुँदैछ, त्यसपछि त्यसको प्रभाव पर्छ अभियसली।
सायद त्यसको पनि प्रभाव पनि पर्छ होला। जस्तो पुरुषको गरिसकेपछि उहाँले उहाँको नाम त तपाईँले भन्नुभएको थियो नि, अमितजीको, उहाँ त्यसपछि चाहिँ उहाँको फिडब्याक के हो त?
अमित बेगानी उहाँ एकदम तपाईँलाई अहिले पनि लगभग अस्ति हामीले त्यो के अरे यो वर्ल्ड कप जतिखेर थियो नि, त्यसले गर्दा हाम्रो लिग रोकिया हो। मलाई लाग्छ झन्डै झन्डै 1 करोडभन्दा बढी नै तयारीमा खर्च भइसकेको थियो है। टिम लगभग क्याम्पमा पनि बोलाइसकेका थियौँ, सबै गरिसकेका थियौँ।
भइसकेको छ।
के अरे चार चारवटा के अरे कार्यक्रमहरू 5 स्टार होटलमै भयो, सयौँ मान्छेहरू त्यहाँ खाना खाए बसे, के अरे लगभग 15-20 जना त तपाईँलाई त्यसको काम गर्ने स्टाफहरू आएर भएको थियो होइन।
भइसकेको थियो।
विभिन्न मिडिया के अरे तपाईँलाई त्यो के भन्छ त्यसलाई, त्यो टिमहरू, डिजिटल टिमहरू चाहिँ मिडिया टिमहरू त्यो सबै खडा भएको थियो।
डिजिटल टिमहरू पनि, मिडिया टिम पनि तयार भइसक्यो।
नेसनल इन्टरनेसनलहरूमा सबैमा कोर्डिनेसन भइसकेको थियो। त्यो भनेको लगभग मलाई लाग्छ 1 करोडदेखि 1.5 करोडको क्षति चाहिँ उहाँलाई भयो।
इन्भेस्ट भइसकेको छ।
तर उहाँलाई कुनै पनि त्यो पीडा छैन, उहाँको जुन लिगको सफलता छ त्यो उहाँलाई त्यो पीडा छैन,
त्यो हेर्दाखेरि उहाँले त्यसलाई केही मान्नु भएको छैन।
मान्नु भएको छैन उहाँले।
त्यति धैर्यता त चाहिने रहेछ नि होइन, एउटा गेम गराउन सक्ने मान्छेलाई।
एकदम एकदम, त्यो त भएन भने मान्छे त त्यो सक्दैन कि।
तपाईँहरूको योजना भनौँ न, तपाईँहरूको योजना सफल पार्नेमा त उहाँको पनि भूमिका त्यतिकै रह्यो नि त।
एकदम म एकदम उहाँ चाहिँ हाम्रो लागि एउटा के अरे देवताको रूपमा चाहिँ आउनु भएको छ कि कबड्डीमा योजनामा।
नत्र योजना मात्रै बनाउने, इम्प्लिमेन्ट कसरी गर्ने, करोडौँको कुरा छ होइन, कसैले आएर इन्भेस्ट गरिदिन्छु भन्नु त सजिलो कुरा छैन नि त।
एकदम एकदम हो हो
फेरि उहाँ आफै खेलाडी त होइन होला होइन, खालि एउटा माया हो खेलप्रतिको, एउटा सम्भावना पनि देख्नुभयो होला नेपालमा, एउटा सम्भावना पनि,
होइन, उहाँको माया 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 हो उहाँको हो। सम्भावना इन्डिया हाम्रो छिमेकी भएको हुनाले प्रो कबड्डी चाहिँ झन्डै झन्डै तपाईँलाई त्यहाँ क्रिकेटलाई छुइरहेछ होइन।
त्यसको सम्भावना पनि।
एउटै टिम चाहिँ तपाईँलाई त्यहाँ चाहिँ लगभग 700-800 करोडको टिम छ होइन। त्यस कारणले त्यो त इम्प्याक्ट त नेपालमा परिहाल्छ आज।
परिहाल्छ। अब जस्तो स्वतःस्फूर्त आउने खेलाडी तपाईँको अघि तपाईँले भन्नु नि वडादेखि पालिका हुँदै सबै जिल्ला तह केन्द्रसम्म आउने प्लेयर हुनुहुन्छ, तर हामीले आफैले गरेर प्लान गरेर प्रडक्सनमा अलिकति ध्यान दिने, अलिकति तलैबाट ट्रेन म्यान पावर ल्याउने विषयमा चाहिँ हाम्रो केही प्लान छ कि छैन?
हो छ, हामी चाहिँ अबको दिनमा जस्तै हाम्रो दुई ठाउँ एकाडेमी छ होइन। एकाडेमीहरूमा जब कहाँ ट्रेनिङ गर्ने, यहाँ चाहिँ मलाई चाहिँ कति मान्छेले सोधिसक्यो कि होइन, अब आफूसँग त त्यो टाइम पनि छैन, लगानी पनि कसरी गर्ने। यहाँ चाहिँ एउटा एकाडेमी खुल्यो भने होइन, कबड्डीको एकाडेमी खुल्यो भने मलाई लाग्छ त्यो एकाडेमी चाहिँ मजाले चल्छ होइन।
हजुर, मजाले चल्छ। कहाँ कहाँ छ अहिले तपाईँहरूको एकाडेमी चाहिँ?
के अरे सुदूरपश्चिममा चाहिँ एकाडेमी खोलेका छन् होइन। त्यसपछि तपाईँलाई यहीँ के अरे काभ्रेमा पनि एकाडेमी छन् होइन। त्यसपछि तपाईँलाई जनकपुरमा एकाडेमी छ होइन। लगायतका ठाउँहरूमा चाहिँ के अरे पूर्व खेलाडीहरू एकाडेमी खोलिरहेछन् र त्यहाँ चाहिँ अब हाम्रो विष्णु गुरुको एकाडेमीमा झन्डै झन्डै 150-200 बच्चा हुन्छ कबड्डी खेल्ने मात्रै होइन।
कबड्डी खेल्ने मात्रै? फेरि सुदूरपश्चिमको होल्ड पनि राम्रो छ नि होइन कबड्डीमा होइन?
त्यस राम्रो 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 छ पहिलाभन्दा। पहिला त पूर्वको राम्रो थियो, अहिले चाहिँ सुदूरपश्चिम हो हो।
राम्रो थियो। अघि तपाईँले जनकपुरको कुरा गर्दै हुनुहुन्थ्यो, 7 जनासम्म पर्ने भनेको आउने वर्षहरूमा हामीले अझै योभन्दा पनि राम्रो देख्न सक्छौँ इन्टरनल्ली पनि।
एकदम एकदम। हामी अब हेर्नुहोस्, जबसम्म राम्रो नेतृत्व रहन्छ, अब भोलिको दिनमा नेतृत्वमा को आउँछ मलाई थाहा छैन होइन। जुन दिनसम्म म कबड्डीमा छु होइन, जुन दिनसम्म रहन्छु त्यो दिनसम्म मेरो सपना, मेरो एउटा लक्ष्य देशको नम्बर 1 खेल बनाउने हो, त्यसमै हामी अगाडि बढ्छौँ।
जस्तो हाम्रो नेपाली खेलाडीको घनश्याम रोकाको कुरा हामीले गऱ्यौँ अनि अरू 3 जनाको कुरा गऱ्यौँ, उहाँहरूको इन्डियामा जुन खालको पहुँच उहाँहरूले जसरी खेलिराख्नु भएको छ, जसरी उहाँहरूले मौका पाउनु भएको छ, त्यसले पनि हाम्रोमा इम्प्याक्ट राम्रो पारेको छ।
एकदम त्यो अभियसली के अरे एउटै खेलाडीले 25 लाख रुपियाँ पाउँछ भनेपछि उसले 3 सिजन खेलिसक्यो, लगभग मोर देन 1 करोड रुपिस होइन
त्यसको इम्प्याक्ट पनि सुदूरपश्चिममा पनि त्यसको इम्प्याक्ट परेको छ
छ त। त्यहाँका खेलाडीहरू सबै तपाईँलाई इन्डियामा गएर ट्रेनिङ, आफ्नो लगानीमा ट्रेनिङ गरिरहेछ त। मैले चाहिँ केटा पनि हामी मेडलको सम्भावना छ भने त्यसै भने होइन नि त, केटाहरू वर्षौँदेखि त्यहाँ ट्रेनिङ गरिरहेछ, इन्डियन खेलाडीको लेभलमा खेलाडी छन् होइन। त्यसकारण हामी चाहिँ मेडल लिन्छौँ हो।
भन्ने तपाईँको विश्वास एउटा चाहिँ थियो।
अब एकचोटि प्रो कबड्डीमा पर्दाखेरि तपाईँलाई 25 लाख खाडी मुलुकमा गएर कमाउन कति वर्ष लाग्छ?
भनेको चाहिँ त्यो खेलसँग तपाईँको आम्दानी पनि जोडियो भने चाहिँ त्यो खेल विकास गर्न सम्भव छ।
एकदम एकदम हो, त्यही हो तपाईँले।
घनश्याम रोका त्यहाँ 25 लाख लिनुहुन्छ एउटा आइसी, अब हाम्रो यहाँ 2 लाख रुपियाँमा खेलिराख्नु भएको छ होइन त?
अँ अँ हो हो,
तर त्यो पनि त्यसमा पनि उहाँ खुसी नै हुनुहुन्छ नि, दुःखी त हुनुहुन्न।
खुसी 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 छ बजार।
तर हाम्रो बजार कत्रो छ, हाम्रो सुरुवात कसरी भएको छ भन्ने कुरा हो।
एकदम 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 हो।
तर पैसा जहाँ देखिन थाल्छ, जहाँ आफ्नो चाहिँ सम्भावना देख्छ मान्छेले, अनि त्यसको पछाडि त एउटा लक्ष्य बनाएर लाग्ने होला नि त।
अँ हो हो। घनश्यामलाई त इङ्ल्यान्डको एउटा क्लबले चाहिँ के अरे अस्ति बोलाएको थियो, त्यो एकदम टाइम कम भएर सायद उसको भिसा लागेन होइन। त्यहाँ चाहिँ उसले चाहिँ 10 लाख रुपियाँ, नेपाली 10 लाख रुपियाँ चाहिँ 3टा म्याच खेले बापत उसलाई 10 लाख रुपियाँ दिने कुरा भएको थियो।
अनि भन्छ नि एउटा कुनै पनि गेममा चाहिँ तपाईँको स्टारहरू बन्दै गएपछि अनि त्यो खेलमा आकर्षितहरूको नयाँ पुस्ताको पनि आकर्षण बढ्छ।
अँ हो
सायद घनश्याम रोकाहरू हाम्रो त्यो एउटा स्टारको एउटा लेभलमा हुनुहुन्छ सायद।
एकदम एकदम हो। अँ एकदम
अरू अब हाम्रो महिला कबड्डीमा पनि त्यही लेभलको चाहिँ स्टारहरू तयार हुँदै हुनुहुन्छ।
अँ
सायद त्यो स्टार भयो भने त्यसलाई फलो गर्ने जेनेरेसन पनि तयार हुन्छ।
हो, अब अहिले एसियन गेममा त उनीहरूले मेडल ल्याइसकेपछि त्यहाँ राज्यले 4 लाख 5 लाख रुपियाँ दियो। त्यसपछि उनीहरू इरानमा जाँदाखेरि 1.5 लाख रुपियाँ राज्यले दियो। त्यसपछि अहिले उनीहरूको प्रत्येक बाँचुन्जेल 5,000 रुपियाँ उनीहरूको मोबाइलमा आइरहेछ होइन।
आइरहेछ।
भनेपछि त्यहाँबाट त मान्छे त ऊ भएको छ नि त।
नयाँ पुस्तालाई आकर्षण दिने चिजहरू हो नि ती भनेको चाहिँ।
आज वर्ल्ड कपमा मेडल ल्याएको भए एउटा एउटा खेलाडीले 25 लाख रुपियाँ पाउँथ्यो होइन।
पाउँथ्यो।
धेरै कुरा हेरिरहेछ कि, किन राज्यले पनि एउटा हाम्रो के अरे जुन घोषणा गरेको छ नि होइन, त्यसले पनि आकर्षण बढाएको छ कि होइन।
त्यसले पनि आकर्षण बढाएको छ।
त्यसले हुन्छ, एकदम एकदम
खेलेर के हुन्छ होइन कि खेलेर यो हुन्छ भन्ने देखिनु पर्यो। सधैँ गुनासो मात्रै गरेर मात्रै त भएन, राज्यले पनि त्यो विषयमा सोच्नु पर्यो।
एकदम एकदम सही कुरा हो हो,
त्यो एउटा सम्भावनाको ढोका चाहिँ तपाईँको कबड्डीले खोलिदियो भने पनि फरक हुँदैन नि।
एकदम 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 सही कुरा।
हामी टिम इभेन्टमा पनि हामी सम्भावना छ है भन्ने एउटा ढोका चाहिँ खोलिदियो।
अँ हो हो,
तपाईँको एउटा एउटा भनौँ न सोच, तपाईँको क्यालकुलेसनले पनि काम त गर्यो नि तपाईँहरूको टिमको, कि पुरुषभन्दा पहिला हामीले महिलाको लागि ट्राई गऱ्यौँ भने सम्भावना छ भनेर।
अँ अँ एकदम
अब आज हामी फेरि पुरुषको पनि सम्भावना देखिरहेछौँ भनेपछि त तपाईँहरू त धाक जमाउने स्थिति आयो नि त नेपाली खेलकुदमा, यदि तपाईँले सोचे जस्तो दुईवटा मेडल आयो भने त।
देखेको छ। अँ अँ हो हो। होइन, मैले त यो मामलामा चाहिँ के अरे बालेन सरकारलाई धन्यवाद दिन्छु होइन। किनभने हिजोको दिनमा यदि एमालेको सरकार भएको भए होइन, त्यहाँ म आफै पनि एथलेट, तर म कन्भिन्स गराउन सक्दैन थिएँ होइन, अरू सरकार भए सक्दैन थिएँ। आज चाहिँ यो सरकारले चाहिँ कन्भिन्स मेरो कुरा चाहिँ मान्यो, मेरो कुरामा कन्भिन्स भयो भन्दाखेरि आज चाहिँ उसले चाहिँ मेडल र जुन खेला कबड्डीको एउटा जुन स्ट्याटस देखिया छ नि, त्यसलाई चाहिँ स्वीकार गर्यो नि त। कतै न कतै खेलकुदलाई चाहिँ के अरे बुझ्ने मान्छेहरू त बुझिरह आएको छ जस्तो मलाई लाग्यो कि होइन।
त्यो चाहिँ ठुलो कुरा हो।
नभए कबड्डी जस्तो खेललाई होइन, कबड्डी त
तपाईँको 3 वर्ष अगाडिको कबड्डीको म चाहिँ कोषाध्यक्ष भन्दा र आज कबड्डीको महासचिव भन्दा पाउने डिफरेन्स चाहिँ के हो?
हो हो धेरै डिफ्रेन्स त। इज्जतै तपाईँलाई अहिले चाहिँ मलाई नचिन्ने मान्छे होइन, खेल त कोही पनि चिन्दैन थियो होइन, तपाईँ खेलाडी मिडिया पनि कम भएको हुनाले तै पनि के अरे त्यसरी चाहिँ चिन्दा पनि चिन्दैन थियो।
खेल्दा बरु चिनेनन् होला। त्यो बेलामा त मिडिया पनि अलिक कमै थियो नि त।
कोषाध्यक्ष पनि बस्यो, उपाध्यक्ष पनि बस्यो, कोही पनि।
बस्यो।
तर तपाईँ ठाउँमा आएर तपाईँ काम गरेपछि मेरो कामलाई आज मान्छेले चिन्यो क्या। आज परिषदमा कुनै पनि खेलको कुरा हुन्छ भने पहिला कबड्डीको कुरा हुन्छ त्यहाँ।
घरमा चाहिँ तपाईँलाई प्रेसर हुँदैन?
घरमा त अभियसली भइहाल्छ, टाइमिङ धेरै यहाँ चाहिँ धेरै टाइमिङ दिएको छु।
आज दुईवटा छोरै लिएर आउनु पऱ्यो नि तपाईँले होइन भने त्यो त टाइमिङ मिलाउनु पऱ्यो नि त।
हो एकदम अँ तपाईँ हेऱ्यो बाहिर मेरो दुइटै छोरा बसिरहेछ होइन, अनि त्यो उसले सजिलो छैन।
सजिलो छैन नि त होइन, घर पनि म्यानेज त गर्नु पऱ्यो।
हो हो
जे होस् उहाँहरू पनि खुसी चाहिँ हुनुहुन्छ घरमा?
एकदम एकदम सबै। म त सुरुदेखि अब तपाईँ अलिकति क्रान्तिकारी टाइपको व्यवहारको मान्छे, जेमा पनि नराम्रो भयो भने विद्रोह गर्ने होइन, किनभने राम्रो गर होइन।
विद्रोह गरिहाल्ने
मैले अहिले पनि खेलाडीहरूलाई के भन्छु भने तिमीहरूलाई कुनै कुरा भएन भने त्यसको लागि भन्नुपर्छ, बोल्नुपर्छ।
भनेपछि नि थाहा हुन्छ,
तिमीहरूलाई के अरे कसैले चाहिँ ल केटीमा कसैले केही गर्यो भने तिमीहरू त्यो भन्नुपर्छ।
आवाज उठाउनुपर्छ,
त्यो चाहिँ हिजोको कुरा होइन। तिमी मलाई पनि के अरे सिलेक्सनमा कसैले पारिदियो, तिमीहरूलाई कसैले पनि सिलेक्सनमा पारेको छैन यो कुरा, तिमीहरू आफ्नो म्यारिटले परेको छौ। कसैले भन्ला तिमीलाई हामीले यो गरिदियौँ, त्यो सबै कुरा गलत हो।
आफ्नो क्षमतामा पर्नु पर्यो।
तिमीहरू आफ्नो क्षमतामा परेको हो, तिमीहरू आफ्नो क्यापेसिटीमा परेको हो, त्यसकारण तिमीहरू आफू स्वतन्त्र छौ। तर अनुशासित चाहिँ हुनुपर्छ है, अनुशासित भएन भने त्यो चाहिँ हुँदैन।
हुनुपर्छ। आफ्नो फरक मत चाहिँ राख्न पाइयो, तर त्यो पनि दायराभित्र बसेर।
हो, दायराभित्र तिमी आफ्नो फरक मत राख सबै। म अहिले पनि हाम्रो दुइटै टिम इन्डियामा छ, म डेली सम्पर्कमा आउँछु उनीहरूसँग, के छ कस्तो छ होइन। त्यहाँ भएन भने त्यहाँ मैले अहिले 3वटा एकाडेमी चाहिँ चेन्ज गराइसकेँ केटाको। अलि मैले राम्रो देखिनँ, त्यहाँ भएन, फेडरेसनसँग गएर चेन्ज गरेँ, अहिले फेरि भएन।
भनेको उहाँहरूले तपाईँलाई, खेलाडीले पनि तपाईँलाई भन्न सक्नुहुन्छ कि हामीलाई यहाँ ठिक छ, यहाँ ठिक छैन।
एकदम एकदम मैले अभियसली त्यो के अरे छनौट गर्दा चाहिँ दुइटै कोच एउटा खेलाडीलाई पठाउँछु, तिमीहरू हेर पहिला के छ त्यहाँ, ठिक छ कि छैन, छैन भने हामी चेन्ज गर्छौँ। त्यो तिमीहरूको यति पैसा हो है बाबु, यति पैसामा यो यो खर्च छ, जस्तै अस्ति मैले भनिदिएँ होइन, यति पैसा राज्यले दिएको छ। एसियन गेममा के सोचेको छौँ भने हामी 3 स्टारमा बस्ने, हामी चाहिँ के अरे म खेल्दा पनि त्यतिखेर खानपिन चाहिँ राम्रै थियो है होइन, सिङसिँगै के अरे फिल्लाहरू दिन्थ्यो होइन, एप्पलहरू स्याउहरू, अनि त्यसपछि तपाईँलाई चना अन्डा होइन पर्याप्त थियो के। त्यो हिसाबको अहिले छैन। के हुन्छ भने तपाईँलाई यो क्याम्पमा चाहिँ या परिषदले जिम्मेवारी लिनु पर्यो या परिषदले नै लिनु पर्यो के, किनभने त्यसो खानपान र बसाइ चाहिँ प्रमुख कुरा हो।
सङ्घले लिनु।
अहिले हामीले धेरै कुरा फ्री खोजिरहेछौँ भन्दाखेरि तपाईँलाई त्यो अनुसारको सुविधा त पाउनुहुन्न होइन। मलाई लाग्छ राज्यले 2300 रुपियाँ दिन्छ, 400-500 हामी पकेट खर्च दिन्छौँ। 1200 रुपियाँ आइसीमा तपाईँलाई राम्रो एक दुई छाक खाना पनि पाउनुहुन्न क्या। त्यस कारण तपाईँले गुहार्नै पर्छ एसोसिएसनलाई त्यहाँको।
हजुर, सहयोग गर्नु नै भन्नु पर्यो।
त्यसले गर्दाखेरि बाबु तिमीहरू चाहिँ म 3 स्टार होटलमा बस्छु, 4 स्टारमा बस्छु, हामी एसीको गाडीमा हामी ट्रेनिङमा जान्छौँ, हाम्रो हल चाहिँ एसीको हुन्छ, त्यो चाहिँ हुन सक्दैन। किनभने कबड्डीसँग त्यो क्षमता पनि छैन होइन, त्यो क्यापेसिटी पनि छैन।
छैन।
हामीले सबलाई हात जोडेर, मैले कति ठाउँ हात जोडेको छु मलाई मात्रै थाहा छ होइन, त्यो मेरो आफ्नो लागि होइन, कबड्डीको लागि होइन, तिमीहरूको लागि मैले गरिरहेको छु।
जोडेको छ।
त्यसकारण त्यसमा चाहिँ तिमीहरू सम्झौता गर, यो पैसामा भएन भने तिमीहरू त्यही पैसाले आफै किन खाऊ त्यहाँ होइन, त्यसलाई हामी त्यो गर्छौँ। त्यसकारण यो कमाउनको लागि हामी यहाँ आएको होइन हो।
यहाँ त उल्टो गुमाउनु छ नि।
यहाँ चाहिँ हामी आफ्नो समय त्यत्तिकै खर्च गरिरहेछौँ, आफ्नो पैसा त्यत्तिकै खर्च गरिरहेछौँ।
तपाईँसँग ऊर्जा चाहिँ देखिँदो रहेछ।
हो
त्यो एउटा खेलप्रतिको एउटा हुन्छ नि कमिटमेन्ट पनि होला सायद तपाईँको। फेरि आफ्नो टिम बनाएर आउनु भएको छ, च्यालेन्ज पनि होला, भोलि प्रुभ गर्नुपर्ने भन्ने च्यालेन्ज पनि होला।
हो।
अब कहिलेसम्म कबड्डीमा रहेर अब तपाईँको महासचिव हुनुभयो, त्यसपछि पनि त होला नि त, फर्दर कुनै दिन लिड गर्छु भन्ने पनि होला।
म अध्यक्ष बन्छु भन्ने मेरो सोच चाहिँ छैन। किन छैन भने अहिले पनि म अध्यक्षमा अलिकति क्वालिफाइड मान्छे ल्याउनुपर्छ, अलिकति के अरे माया गर्ने मान्छे ल्याउनुपर्छ र 2-4-10 लाख रुपियाँ मजाले खोज्न सक्ने मान्छे, तपाईँले भन्न बित्तिकै 2-4-10 लाख रुपियाँ दियोस् खेलाडीको, सङ्घको।
भने?
त्यसपछि तपाईँलाई के अरे अहिले हामी अफिस चलाइरहेछौँ, स्टाफ छ होइन, सोचेकै थिएन त्यस्तो यस्तो हुन्छ भनेर। अहिले मैले फोन गर्दा यो पत्र तयार पार, यस्तो गर त्यस्तो गर होइन, त्यो भनेको म आएको दिनदेखि के अरे अफिस स्थापना गरेँ। म टङ्कलालजीलाई धन्यवाद दिन चाहन्छु, हामीलाई अफिस उपलब्ध गराइदिनु भयो। त्यसमा सबै संरचनाहरू अध्यक्षजी हामी सबै मिलेर खडा गऱ्यौँ, हामी स्टाफ राख्यौँ। त्यो मिटिङमा छलफल हुँदाखेरि कहाँबाट पैसा दिने स्टाफलाई पहिला त्यो सेक्योर गर्ने, त्यसपछि मेरो जिम्मा त्यो मेरो जिम्मा चाहिँ त स्टाफ चाहिँ राख्नुपर्छ, बिना स्टाफले सङ्घ चाहिँ चल्दैन होइन।
तपाईँहरू टेन्सन नलिनु। चल्दैन। भनेपछि एउटा संरचनामा अब चाहिँ आइसक्यो तपाईँहरूको संरचना।
आइसक्यो। अब चाहिँ हामी चाहिँ म चाहिँ अब अर्को कार्यकाल आयो भने तपाईँलाई अरू कुराहरू अब अफिसदेखि लिएर के अरे एकाडेमी बनाउनेदेखि लिएर, त्यसपछि तपाईँलाई के अरे कवर्ड हल बनाउनेदेखि लिएर होइन, खेलाडीहरूलाई जस्तै फुटबलले क्रिकेटले मासिक सुविधा दिन्छ, त्यो मासिक सुविधा दिने व्यवस्थापन, त्यो धेरै कुरा योजना मैले बनाएको छु, त्यो चाहिँ घोषणा चाहिँ हामी गर्छौँ।
ओके, भनेको कबड्डीको भविष्य आज तपाईँको कुरा सुन्दाखेरि र पछिल्लो हामीले केही 3 वर्षको अभ्यास र तपाईँको त्यो जुन खालको सपना देख्नु भएको छ र तपाईँहरूको टिम पनि युनाइट देखिएको छ, आशा चाहिँ छ कि भोलि तपाईँहरूले बोलेको कुराहरूको कमिटमेन्ट पुरा होला भन्ने। नयाँ पुस्तामा पनि त यसले केही न केही सञ्चार त राम्रो गएको होला नि त, होइन?
एकदम एकदम नयाँ पुस्ता नयाँ बच्चाहरूले अब कोही कोही एक आध पर्सन चाहिँ तपाईँलाई नराम्रो पनि लेख्छ कि फेसबुकमा लेखिदिन्छ, यसो गरिदिन्छ, फलानु गरिदिन्छ।
स्वाभाविक।
अब त्यो कस्तो व्यक्तिहरू लेख्छ भने हिजोको दिनमा कबड्डीकै कुनै भूमिकामा थियो त्यो मान्छेहरूले, मलाई लाग्दैन त्यो आफ्नो ठाउँमा एउटा वाडा लेभलको गेम गराउन सकेको छ, वाडा लेभलको है। तर त्यो चाहिँ कुरा कस्तो गर्छ भने यो चाहिँ सङ्घ पुरा बर्बाद भयो, यो खायो, यो बर्बाद गरिदियो, यो यस्तो गरिदियो।
तर त्यसले तपाईँहरूलाई सचेत पनि त गराउँछ नि त त्यस कुराहरूले, होइन?
होइन, मेरो भनाइ के हो भने तपाईँले जस्तै खेलाडी छनौटमा केही कुरा भयो भने त्यस्ता कुराहरू लेख्नुहोस् होइन, म्यानेजमेन्टमा केही कुरा भयो भने त्यस्ता कुरा लेख्नुहोस् होइन, तर व्यक्तिगत चरित्र हत्या गर्ने कुराहरू कसरी नलेख्नुहोस् के। तपाईँ अरविन्द झाको पछाडि चाहिँ अरविन्द झाले कति सेक्रिफाई गरेको छ त्यो आएर पहिला तपाईँ क्यालकुलेसन गर्नुहोस् होइन, किनभने आज अरविन्द झाले 8 घन्टा 9 घन्टा यहाँ बिताउँछ क्या टाइम होइन, त्यो नबिताउँदा तपाईँले जुन आज कबड्डीले जुन पाइरहेको छ त्यो पाउँदैन थियो होइन।
हजुर हजुर।
त्यो गर्ने मान्छे आयो भने म त्यसलाई चाहिँ के अरे म 24 घन्टाभित्र छोडेर म दिन तयार छु। अहिले पनि मार्केटमा मेरो नाममा लगभग 30-40 लाख रुपियाँ मैले चाहिँ उधारो राखेको छु, तिर्नुपर्ने होइन।
सजिलो छैन यो कुराहरू, तिर्नुपर्ने होला। त्यो कसैले तिर्दिने मान्छे आयो भने त तपाईँ त छोड्न तयार भइहाल्छ र
त्यो होइन, त्यो तिर्ने भन्दा पनि त्यो जिम्मा लिदियो भने म चाहिँ ल म बाहिरबाट सहयोग गर्न तयार छु कि है।
जिम्मा लिइदिने तयार। अब हामी केही फोटोहरू छ जुन तपाईँको पनि फोटो छन्, तपाईँलाई सम्झना भएसम्म कहिलेको कहाँको भन्नु होला, त्यसबाहेक अरू केही इन्डिभिजुअल फोटोहरू पनि छन्, उहाँलाई चाहिँ तपाईँ कसरी आफूले कसरी उहाँको बारेमा भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ है त?
हो एकदम।
यो त तपाईँकै फोटो,
यो मेरो फोटो हो, म यो साफ गेम खेल्न जाँदाखेरि
यो 2006 को पऱ्यो क्या, श्रीलङ्का।
हो, यो श्रीलङ्काको हो,
ए
श्रीलङ्काको यो तपाईँलाई
त्यसको मेमोरी भनेको तपाईँको लास्ट इन्टरनेसनल त्यही थियो, तपाईँले चित्त बुझ्दो गरी चाहिँ खेल्न पाउनु भएन, मतलब आफ्नो जीवनमा
लास्ट हो, लास्ट हो मेरो त्यो। पाएन मैले आफ्नो जीवनमा खेल्ने चाहिँ धिक मार्न पाएन मैले।
मर्ने गरी खेल्न पाउनु भएन। तर त्यहीँबाट तपाईँको चाहिँ अनि पदाधिकारीको यात्रा चाहिँ यहीँबाट सुरु भयो।
सुरु भयो हो हो हो।
20 वर्ष भएछ तपाईँ पदाधिकारी भएको।
अर्को हेरौँ ल।
यो चाहिँ म तपाईँलाई जुनियर वर्ल्ड कपमा के अरे टिमको सङ्घबाट गएको थिएँ।
2019मा यो चाइना?
होइन, यो इरानको हो तपाईँलाई।
जापान? के त यो? ए, भाषा त अरू नै चाइनिज कोरियन जस्तो देख्छु र अनि पो सोधेँ।
त्यो त्यहाँको ऊ चाहिँ बनाइदिया होला।
ए ओके, इरानमा जानुभएको थियो?
इरान चाहिँ म गएको हो, यो त्यसको तस्बिर हो।
हजुर। ए, तपाईँ टिम लिएर जानुभएको?
टिम लिएर गएको थिएँ म। म चाहिँ कोषाध्यक्ष थिएँ, म भूमिका मेरो।
हजुर हजुर। ए।
यो चाहिँ तपाईँलाई म के अरे 18औं एसियन गेममा टिम म्यानेजर थिएँ होइन,
यो भनेपछि इन्डोनेसिया?
इन्डोनेसिया।
ए ओके, त्यति बेला भनेपछि तपाईँ कोषाध्यक्ष नै हुनुहुन्थ्यो?
कोषाध्यक्ष थिएँ म।
टिम लिएर जानुभएको, टिम हाम्रो म्याच भएको दिन होला त्यसो भए, होइन त?
हो हो हो।
उता प्लेयरहरू पनि हुनुहुन्छ?
प्लेयर पनि छ, तारा गुरु हुनुहुन्छ उहाँ।
हजुर। ए 2018को।
हो।
ल,
यो चाहिँ के अरे इरानबाट के अरे महिला टिमले तेस्रो स्थान प्राप्त गरिसकेपछि त्यहाँ चाहिँ म महासचिव थिएँ र टिमलाई लिड गरेर गएको थिएँ र टिमले फेरि ऐतिहासिक मेडल आफ्नो कायम राख्न सफल भयो र सम्मान्यज्यूबाट सबै खेलाडीहरूलाई झन् 1.5-1.5 लाख रुपियाँ दिँदाखेरि उहाँसँग त्यतिखेर मैले यो हात मिलाउने मौका पाएँ।
हजुर।
व्यक्तिगत रूपमा पनि मेरो चिनजान छ उहाँसँग।
ए।
यो चाहिँ ऐतिहासिक क्षण हो होइन, 19औं एसियन हङजौ। यसमा चाहिँ नेपालले कबड्डीको एउटा मुहार फेरेको दिन चाहिँ हो।
है, त्यसपछि नेपालमा
कबड्डीले चाहिँ पछाडि फर्केर हेरेको छैन।
हेर्नु परेको छैन। यो भनेपछि हाम्रो त्यो त एउटा ऐतिहासिक दस्तावेज हो नि त्यो, होइन?
अस्ति ऐतिहासिक दस्तावेज हो यो। इतिहास। यसबाट 6 जना खेलाडी अहिले गइरहेछ।
अहिले पनि हुनुहुन्छ टिममा। यो भनेपछि त यो यसले चाहिँ नेपालको हिस्ट्री कबड्डीको हिस्ट्रीलाई आउने कति वर्षसम्म पनि यसले क्यारी गर्छ होला।
एकदम ग्रुप गेममा चाहिँ अब यसले चाहिँ अब योभन्दा अब सेकेन्ड आयो भने हामी त अब फाइनलमा जाने यात्रा सुनिश्चित गर्न खोजिरहेछौँ। हामी आफ्नो के अरे मेडललाई आफैले ब्रेक गर्न खोजिरहेछौँ।
यहाँबाट सुरु भयो भन्ने एउटा माइलस्टोन त हाम्रो भयो नि।
सुरु भयो माइलस्टोन एकदम
तपाईँले विश्वास गरेको टिमले ल्याएको मेडल हो।
हो हो।
हजुर, ल अर्को।
यो चाहिँ बगबन्धुमा चाहिँ नेपालले होइन, यो बगबन्धु होइन, यो चाहिँ के अरे जुनियर यहाँको हो।
ए यहीँको रहेछ।
ए कबड्डी लिगको हो यो, हो कबड्डी लिगको यो जनकपुर नाइट्स।
यो त मैले नि कल्पना गरेको थिएँ कि यो यहीँको होला भनेर क्या।
ए जनकपुर नाइट्सले यो चाहिँ जित्दाखेरिको यो यस्तो यसको सिनै हेर्दाखेरि म आफै झुकिएँ हेर्नुहोस् है, मैले आफैले क्रिएट गराएको होइन, आफै झुकिएँ।
बाहिर गरे जस्तो त। हजुर।
यो चाहिँ जनकपुर नाइट्सले तपाईँलाई यो जुन पहिलो लिगमा जनकपुर नाइट जितेको छ त्यसको चाहिँ के अरे च्याम्पियन भएको दिनको यो फोटो चाहिँ हो हिस्ट्री एकदम यो कबड्डी इतिहासको पुरुषको लागि चाहिँ
हजुर, यो पनि अर्को एउटा हिस्ट्री हो हाम्रो नेपालको लागि, नेपालको कबड्डीको लागि। तपाईँहरूले देखेको सपनाको एउटा हिस्सा त यो पनि हो नि,
ए एकदम, यो एकदम मैले देखेको सपना चाहिँ नेपालमा पुरा भएको क्षण चाहिँ यो
पुरा भएको क्षण भन्दा मिल्यो। हाम्रो रङ्गशालै कस्तो देखिएको छ होइन, कबड्डी हलै कस्तो देखिएको छ हेर्नु त, त्यहाँ होला भन्ने नि मैले नि कल्पना गरेको थिइनँ।
हो।
अहिले त योभन्दा पनि राम्रो बनाएको छ नि भन्न त कबड्डी हल त, रिनोभेट चाहिँ
र हामी चाहिँ कस्तो हुन्छ लिग खेलाउँदाखेरि त्यो के बनाएको छ त्यसको हामी पुरै संरचनै चेन्ज हुन्छ क्या।
चेन्ज गर्दैछ। तर तपाईँहरूको लागि त्यो ठाउँ चाहिँ सानो नै भयो है?
सानो भयो।
सानो भयो। ल अर्को।
यो चाहिँ तपाईँलाई एसियन गेमकै हो। एसियन गेममा उहाँ तारा गुरु हुनुहुन्छ।
हजुर, भनेको यो 18को इन्डोनेसिया।
18को इन्डोनेसिया।
हजुर।
उहाँ चाहिँ नेपालको सफल कोच हुनुहुन्छ, सबैभन्दा मलाई लाग्छ सफल कोच हुनुहुन्छ र आदरणीय व्यक्तित्व हुनुहुन्छ। राम्रो चाहिँ उहाँको अनुभव छ होइन।
उहाँ कोच हुनुहुन्थ्यो, तपाईँ म्यानेजर?
म म्यानेजर थिएँ।
हजुर।
यो चाहिँ 13 एसियन गेमको के अरे साउथ एसियन गेमको हो। नेपालले सेकेन्ड मेडल ल्याएको छ त्यहाँ होइन, महिलामा हिस्ट्री त्यहाँबाट पनि सुरु भएको छ कबड्डीको।
महिलामा। हजुर, भनेको हाम्रो यो 2019मा 13औँ सालमा।
तेह्रौँ साफ गेम नेपालमा सेकेन्ड मेडल ल्याएको छ।
त्यति बेला उहाँ कोच हुनुहुन्थ्यो?
कोच हुनुहुन्छ
उहाँको बारेमा तपाईँले भन्नु पऱ्यो भने उहाँलाई कसरी व्याख्या गर्नु?
उहाँ, अहिले चिफ कोच हुनुहुन्छ। के अरे व्यक्तिगत रूपमा एकदम राम्रो, कुनै कुरामा पनि उहाँ चाहिँ मैले पाउनुपर्छ भन्ने उहाँको कहिले पनि धारणा रहेन होइन। राम्रोलाई ठाउँ दिउँ होइन।
र सबैलाई मिलाएर लाने चिफ कोच हुनुहुन्छ होइन।
उहाँहरूको पनि कन्ट्रिब्युसन ठुलो छ नि नेपाली कबड्डी।
सबै अभियसली सबै कन्ट्रिब्युसन, त्यो नभए त कबड्डी यहाँसम्म पुग्दै पुग्दैन।
पुग्दैन। एसियन गेममा पनि उहाँ कोच हुनुहुन्थ्यो नि, हामीले मेडल जित्दाखेरि।
उहाँ अहिले पनि कोच हुनुहुन्छ, एसियन गेममा पनि कोच हुनुहुन्थ्यो र सँगसँगै एकदम चिफ कोच भएपछि राम्रो कोअर्डिनेसन गरेर उहाँ चाहिँ, किनभने चिफ कोचको धेरै ठुलो भूमिका हुन्छ।
काम गरिरहनु भएको छ।
धेरै खेलमा तपाईँ हेर्नुहुन्छ चिफ कोच र सङ्घको ठुलो विवाद छ, चिफ कोच यतातिर सङ्घ एकातिर। त्यो हाम्रो कहिले त्यस्तो भएन, हामीले या मैले चाहिँ गरेको कुरामा उहाँ चाहिँ जहिले पनि चित्त बुझाउनु भयो होइन।
सँगसँगै अहिले अब जस्तो परिषदमा चाहिँ हाम्रो कतिजना कोच हुनुहुन्छ कबड्डीको चाहिँ?
एकदम 4जना
4जना घट्दै घट्दै होला, अब रिक्रुट त नयाँ भएको छैन।
घट्दै हो। अब यो साउनमा पनि एकजना रिटायर हुँदैछ,
भनेपछि 3जनाको स्थिति हुन्छ,
तिनजना हुन्छ। अब त्यसपछि फेरि यही वर्ष चाहिँ के अरे विष्णु गुरु पनि रिटायर हुन्छ,
भनेपछि 2जना बाँकी,
त्यसपछि फेरि उहाँ रिटायर हुनुहुन्छ।
भनेपछि त निल हुने स्थिति आउनु लागिसक्यो त।
निल हुने एउटा चाहिँ स्वास्थ्य रूपले अस्वस्थ हुनुहुन्छ, किडनीको पेसेन्ट होइन, त्यसकारण यो 3जना गएपछि निल हुन्छ
भनेपछि तपाईँले त यो कुरामा पनि तपाईँहरूले लबिङ गर्नुपर्ने स्थिति आयो नि।
एकदम।
तपाईँ कतिजना दरबन्दी चाहिँ कति छ तपाईँहरूको?
पहिला त 21जना थियो, 21जनाबाट घट्दै घट्दै हो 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 एकदम एकदम।
दरबन्दी त अहिले पनि होला नि त, त्यो त दरबन्दी होला, त्यसलाई रेगुलेट गराउनु पऱ्यो नि अब। अब त्यसमा तपाईँहरूको लबिङ हुनु पऱ्यो। दुईवटा चिज भयो, एउटा एकाडेमी के अरे चाहिँ कबड्डी हल, एउटा चाहिँ कोचको कुरा आयो।
कोच त हामीले अहिले पनि एनआइएस चाहिँ भारतमा पठाएर हामी गरिरहेको छौँ। अहिले पनि यो एसियन गेममा हामी कल्याण भुजेललाई पठाएको छौँ, त्यो भनेको प्राइभेटबाट पठाएको, उसले भर्खरै इन्डियाबाट एनआइएस कोर्स गरेर आएको थियो, नेपालको केही गेमहरूमा क्याप्टेनसिप पनि गरेको छ।
21जना कोच तपाईँहरूले भर्ती गर्न पाउने भने त तपाईँहरूको खेल त अर्को होइन,
कहाँ जान्छ अभियसली एकदम हामीलाई चाहिँ यो अब राज्यले हो कल एकदम गर्छौँ।
राज्यलाई अलिकति तपाईँहरूले यसमा पनि घचघचाउनु पर्ने स्थिति चाहिँ आयो। अर्को
दीपक विष्ट उहाँ चाहिँ उहाँलाई नचिन्ने मान्छे कोही छैन, एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ र म पनि खेल्दाखेरि दीपक विष्ट जस्तो बन्नुपर्छ भन्ने मलाई लागेको थियो कि होइन, किनभने पाकिस्तान चाहिँ सँगसँगै हामी गएको थियौँ होइन, तर मलाई चाहिँ कसैले चिन्नुहुन्थ्यो दीपक विष्ट दीपक विष्ट दीपक विष्ट मात्रै भन्थ्यो होइन।
2004मा
उहाँ चाहिँ कबड्डीलाई खासमा उहाँ चाहिँ त्यो डाइरेक्टर भइसकेपछि अहिले तयारीको
राष्ट्रिय टिमको, राष्ट्रिय टिम तयारीको।
राष्ट्रिय टिम तयारीको कबड्डीलाई चाहिँ एकदम नजिकबाट र कबड्डीले चाहिँ कबड्डीले गर्छ भनेर जहिले पनि उहाँ एउटा अडान राख्ने मान्छे होइन। र कबड्डी भयो भने कबड्डी चाहिँ आशाको केन्द्रबिन्दु हो र चाहे मिटिङमा सदस्य सचिव कहाँ बोल्नुपर्ने कुरामा, चाहे हामीलाई चाहिँ सजेसन दिने कुरामा चाहिँ अहिले इन्डिया पठाउनु पर्दाखेरि फलानुसँग सम्पर्क गर्नुहोस्, यसले चाहिँ गर्छ, उहाँको त ठुलो च्यानल छ नि। अहिले चाहिँ के अरे कबड्डी एसोसिएसन र लिलिङको है त्यो जर्सीको बिचमा पनि उहाँले चाहिँ ठुलो टाइअप गराउनमा चाहिँ ठुलो भूमिका खेलिरहनु भएको छ होइन। त्यसकारण कबड्डीले चाहिँ उहाँलाई सधैँ सम्झिरहन्छ, एकदम माया गरिरहन्छ र उहाँ कबड्डीले मात्रै होइन देशले माया गर्ने व्यक्ति हुनुहुन्छ। मेरो पनि एकदम आइडल पर्सन हो। घनश्याम रोका मगर यो चाहिँ एकदम आश लाग्दो नेपालको खेलाडी र ऊ आएपछि नेपालले एउटा ठुलो चाहिँ मेडलको सम्भावना चाहिँ गरेको छ र अहिले पनि उसलाई म भन्छु, उसलाई नेपाली राम्रोसँग बोल्न आउँदैन, बेटा तेरे पे बहुत आशा है, हाँ तुझे नहीं किया तो नहीं नहीं सर आप चिंता मत लो, इस बार नेपाल को हम मेडल लेके आएंगे भनेर उसको आशाले म चाहिँ ठुलो आशावादी छु।
उत्साहित पनि हुनुहुन्छ।
हो। मानमती विष्ट यो धेरै सङ्घर्ष गरेर आएको खेलाडी हो। तपाईँलाई यसलाई पहिला चाहिँ धेरै मारमा पनि राखेको थियो। म छनौट समितिको कोषाध्यक्ष हुँदाखेरि अध्यक्ष पनि भएको थिएँ, छनौट समितिको सदस्य पनि भएको थिएँ। तर तत्कालीन सङ्घका साथीहरूले अब खेल्ने बेलामा इन्डिया कुनै उसमा चाहिँ यो लिगमा खेल्न गयो, त्यो अन्तर्राष्ट्रिय फेडरेसनबाट मान्यता प्राप्त थिएन, अनि यो चाहिँ हामीलाई नसोधिकन गयो होइन। खेलाडी त धेरै कुरा थाहा हुँदैन, खेल्न पायो भने गेमै हुँदैन थियो होइन, केही हुँदैन थियो। अनि यसलाई कसले भन्यो गइहाल्यो होइन। अनि गएपछि यसलाई चाहिँ आउट गर्नुपर्छ। अनि मैले चाहिँ होइन यस्तो खेलाडीहरू बारम्बार आउँदैन, खेलाडी दीपक विष्ट जस्तो खेलाडी त जन्मिन त टाइम लाग्छ नि, घनश्याम रोका जस्तो जन्मिन टाइम लाग्छ। त्यस्तै मानवती विष्ट एउटा कबड्डीको लागि एकदम उर्वर केटी हो, यसलाई चाहिँ नगरौँ। मैले त्यतिखेर सङ्गीता हमाल सिलेक्सन कमिटीमा थियो, पशुपति प्रजापति, कोही पनि मानिरहेको थिएन होइन, होइन यसलाई कारवाही गर्नुपर्छ, हटाउनुपर्छ। अनि मैले यसलाई चाहिँ एउटा निवेदन लेखौँ, यसलाई चाहिँ एक्सक्युज गरौँ र यसलाई चाहिँ टिममा राख्नुपर्छ भनेर भनेपछि नेपालको साउथ एसियन गेममा यसलाई चाहिँ राखेको थियो। यसलाई राखिसकेपछि यसकै खेलले गर्दा नेपाल सेकेन्ड भयो।
फेरि सुरु चाहिँ एथलेटिक्सबाट?
सुरु चाहिँ उसको त्यो त मलाई थाहा छैन होइन, एथलेटिक्सबाट हो, उसले इन्टरभ्यूहरूमा भन्छ, तर मैले उसलाई कबड्डीबाट देखेको हो।
एथलेटिक्सबाट उसको।
तर कबड्डीमा एथलेटिक्स हो, यसको स्पिड धेरै के, एथलेटिक्सको खेलाडीको स्पिड धेरै हुन्छ नि, अनि यो खेललाई पनि स्पिड चाहिन्छ कि, स्पिड धेरै चाहिन्छ, त्यसकारण यो चाहिँ धेरै सफल भयो कि कबड्डीमा।
मैले चिन्दा एथलेटिक्समा खेलाडी थियो। स्पिड। भनेको चाहिँ उहाँको व्यक्तिगत रूपमा उहाँलाई पनि राम्रो र कबड्डीलाई पनि राम्रो।
कबड्डीलाई राम्रो।
अनि अब तपाईँले एज अ पर्सन चिन्दाखेरि चाहिँ एउटा व्यक्तिगत रूपमा भन्नुपर्छ,
व्यक्तिगत रूपमा पनि ऊ व्यक्तिगत रूपमा पनि एकदम राम्रो होइन। अब डिसिप्लिन पनि आजसम्म मलाई लाग्दैन, तर अलि एग्रेसिभ छन्।
डिसिप्लिन पनि त्यस्तै देख्छु म।
एग्रेसिभ के छन् भने अब केही कुरा भयो भने रोइहाल्ने, चित्त दुखाइहाल्ने, इमोसनल, अनि के अरे बोल्दाखेरि कसैले त्यो उच्काउँदाखेरि उसको लागि बोलिदिने के, ऊ नराम्रो हुने होइन।
इमोसनल रहेछ एग्रेसिभ भन्दा पनि। ए ए ओके, भावुक मान्छेहरूको त्यही हो नि त, अलिक छिटो।
अनि त्यो मैले चाहिँ के अरे म भर्खरै महासचिव हुँदाखेरि उसलाई सम्झाएको थिएँ, नानी आफ्नो लागि कुरा गर्ने हो कि अरूको लागि यो गर्ने होइन, तिमी लिडर होइन, होइन लिडर म हो होइन, त्यसकारण तिमी आफ्नो तिम्रो केही खान बस्न कमी छ, खेल्नमा कमी छ, त्यो गर। क्याप्टेन कसले पाउने के गर्ने भन्ने यसले चाहिँ त्यतिखेर एउटा चाहिँ फलानु खेलाडीले क्याप्टेन पाउनुपर्छ भन्ने भनिदियो कि। मैले के भने योभन्दा अगाडिको नेतृत्वले यो डिसिजन गरिसकेको हुनाले जसले गरे पनि डिसिजन डिसिजन हो।
अहिले त क्याप्टेन उहाँ हुनुहुन्छ फेरि, सङ्घले गरेको डिसिजन हो
ऊ त्यो त्यसपछि हो सङ्घले डिसिजन, त्यतिखेर मेनुका राजवंशी डिसिजन भएको थियो, मैले उही कायम हुन्छ, यसले आफ्नो लागि होइन अरूको लागि भन्दै थियो कि त्यतिखेर फलानु हुनुहुन्छ, फलानु सिनियर हो होइन, मैले त्यो हुँदैन, त्यो नेतृत्वले डिसिजन गरेको हुनाले त्यो चाहिँ त्यसलाई मान्नुपर्छ
हुनुहुन्थ्यो। हो। उहाँमा चाहिँ त्यो लिडरसिप क्वालिटी देखेर तपाईँले उहाँलाई
एकदम। ऊ चाहिँ कस्तो हुन्छ, एग्रेसिभ खेलाडी हो, केही गर्नुपर्छ भनेर त्यो गरे हो। र यसले विगतमा पनि धेरै राम्रो गेमहरू नेपाललाई जुन के अरे सेकेन्ड मेडल दिलाउन यत्रो ठुलो भूमिका छ। म मञ्चमा बसेर म त्यतिखेर त्यहाँ कुदेर त्यहाँ कोर्टमा गएको थिएँ कि होइन, खुसीले, तर यसकै टर्निङ पोइन्टले जित्या हो।
खुसीले।
त्यस कारण त्यतिखेरदेखि मेरो दिमागमा के थियो भने यस्ता बच्चाहरूलाई चाहिँ टिममा टिकाइराख्नुपर्छ र भविष्यमा यसले लिडरसिप पनि पायो। तपाईँलाई
हजुर।
उहाँ चाहिँ हाम्रो आदरणीय सदस्य सचिव हुनुहुन्छ र उहाँ रामचरित्र मेहताजी, उहाँ आइसकेपछि मलाई लाग्छ कबड्डीले ठुलो उपलब्धि चाहिँ हासिल गरेको छ।
रामचरित्र मेहता।
के माइनामा भन्दाखेरि उहाँले विश्वास गर्नुभयो कबड्डीलाई होइन, एउटा माया गर्नुभयो होइन, चाहिँ के अरे कुनै पनि उसमा जाँदाखेरि त्यहाँ पोजिटिभ रूपमा उहाँले लिनुभएको छ कि कबड्डीलाई। चाहे हामीले यो केटा चाहिँ राख्नुपर्छ भने यो दलिल दिँदाखेरि एउटा हुन्छ नि, नेतृत्वले सुन्ने कुरा पनि हुन्छ नि, हुन्छ हुन्छ भन्ने कुरा हुन्छ, तर उहाँले राम्रोसँग सुन्ने, त्यसलाई बुझ्ने, अध्ययन गर्ने होइन, ल हो तपाईँले भनेको कुरा ठिक हो, उहाँले म छलफल गर्छु, म यसलाई छलफलमा लिएर जान्छु। अब बजेटकै कुरा गर्दाखेरि देशले यस्तो बजेट ल्याएको छ अनि हामीसँग के अरे एउटा पनि गेम गर्ने चाहिँ राख्दैन भनेपछि उहाँले कबड्डीलाई ल यो यो खालको गेमहरूमा यो यो खालको प्रतियोगिताहरूमा सहयोग गर्नुपर्छ भने रातो किताबमा उहाँले चाहिँ त्यसैलाई सम्बोधन गर्नुभएको छ होइन। चाइना जाने बेलामा नेपालले मेडल दिन्छ भन्ने त थाहा थिएन नि, उहाँले ठिकै छ मैले त अब केही गर्न सक्दिनँ, तर 5 लाख रुपियाँ तपाईँको टिमलाई म सहयोग गर्छु, तपाईँ लिएर जानुहोस् होइन, अरू त म गर्न सक्दिनँ किन पैसा छैन, 5 लाख रुपियाँ म सहयोग गर्छु। त्यो अहिले पनि त्यो पैसा सपोर्टले गर्दाखेरि म डिसिजन
त्यो भनेको टङ्कलाल घिसिङ हुँदाखेरि भन्नुभयो कि उहाँ आएपछि?
होइन, उहाँ भएपछि अहिले जुन चाइना हामी पठाएँ नि बिच एसियन गेममा, त्यसमा चाहिँ आइसकेपछि कुरा हो।
ए उहाँ आएपछि। ए हजुर हजुर हजुर। ए उहाँ आइसकेपछिको कुरा हो त्यो चाहिँ।
त्यसकारण उहाँलाई चाहिँ म कबड्डीमा रहन्जेल व्यक्तिगत रूपमा जहिले पनि सम्झिरहन्छु, एकदम कबड्डीको लागि ठुलो शुभचिन्तक हुनुहुन्छ।
अब आज तपाईँसँग मेरो पनि यो पहिलो औपचारिक रूपमा तपाईँ र मेरो यसरी कुराकानी त भएकै छैन। मैले अब तपाईँको बारेमा सुनेको, तर मेरो प्रत्यक्ष तपाईँसँग कुराकानी यसरी गर्न पाएको थिइनँ। मलाई चाहिँ अनि तपाईँसँग तपाईँको यो आफ्नै जर्नी पनि अब कतिलाई त थाहा छैन, हामीले भन्यौँ नि, मैले तपाईँसँग खेलकुद तपाईँ खेलेको बारेमा सोधेँ नि, यो सोधेको भने त मलाई थाहा नभएर सोधेँ हौँ, र अरूलाई पनि थाहा नहोला धेरैलाई।
हो हो,
अनि यो सबै कुराहरू एउटा समग्रतामा पनि आओस्। अहिले अब कबड्डीको चर्चा जुन छ त्यसमा सबैले थाहा होस् न त भन्ने हिसाबले पनि मैले आज तपाईँलाई एउटा गेस्टको रूपमा बोलाएको थिएँ। तपाईँ आइदिनु भयो। समय तपाईँको चापाचाप थियो, तपाईँलाई अलिकति घराइसी कारणले पनि आउन समस्या थियो, त्यसका बावजुद पनि आइदिनु भयो। मलाई चाहिँ एकदम खुसी लाग्यो आज।
धन्यवाद प्रकाशजी होइन। तपाईँ यो हाम्रो खेलकुद होइन, मैले धेरै पहिलादेखि नाम सुने होइन, यसरी औपचारिक रूपमा मैले तपाईँसँग इन्टरभ्यू दिएको थिएन, मलाई पनि एकदम खुसी लाग्यो होइन। नाम त पहिलादेखि सुने हो, चिनजान पनि हो तपाईँ मेरो होइन।
हजुर।
तर यो चाहिँ कबड्डी मेरो व्यक्तिगत जीवन होइन, कबड्डीको कुरा होइन, भोलिको मेरो जुन एउटा लक्ष्य छ त्यो होइन, हामीले जुन गरेको कुरा छ, उपलब्धिहरू समग्र रूपमा चाहिँ यो मिडियामा तपाईँ जुन ल्याइदिने काम गरिरहनु भएको छ, कबड्डी सङ्घ र व्यक्तिगत रूपमा म धेरै तपाईँप्रति आभारी छु। Thank you so much.
हजुर, र तपाईँलाई शुभकामना पनि छ। जुन कुरा तपाईँहरूले सपना देख्नु भएको छ, एउटा विश्वास गर्नुभएको छ आफ्नो टिममाथि, आशा गर्नुभएको छ कि एसियन गेममा हामी दुईवटा मेडल लिएर फर्किन्छौँ भन्नुभएको छ, त्यो तपाईँहरूले देख्नुभएको सपना पुरा होस् र व्यावसायिक रूपमा पनि अझ तपाईँहरूलाई सफलता मिलोस्। अहिले जे गरिराख्नु भएको छ योभन्दा राम्रो होस्। अर्कोपल्ट हामी कुराकानी गर्दा तपाईँहरूको आफ्नै हल होस् होइन, तपाईँहरूले आफैले अलिकति भए पनि पारिश्रमिक दिने स्थिति बनोस्। जुन जुन सपना तपाईँहरूले देख्नु भएको छ त्यो सपना पुरा होस्। अनि कुरा गर्दा अझ बढी मजा आउँछ। हामी लास्ट टाइम कुरा गर्दा यो थियो, अहिले गर्दा यो थियो भनेर कम्पेयर पनि गर्न पाइन्छ। तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। यसै गरी अगाडि बढ्दै जानु होला।
धन्यवाद।
हस् हस्। उहाँ हुनुहुन्थ्यो अरविन्द कुमार झा, अखिल नेपाल कबड्डी सङ्घको महासचिव हुनुहुन्थ्यो। उहाँसँग रहेर नेपाली कबड्डीको अहिलेको अवस्था पनि हामीले सुन्यौँ र यो यसको यात्रा पनि पछिल्लो खास गरी यो 3 वर्षको यात्राको पनि बढी चर्चा गऱ्यौँ हामीले। र आशा पनि देखाउनु भएको छ कि उहाँले हाम्रो नेपालले एसियन गेममा दुईटै टिमले ल्याउने सम्भावना पनि देखिहाल्नुभयो र नयाँ पुस्तामा पनि यसको केही न केही मेसेज राम्रो गएको छ भन्ने उहाँहरूको विश्वास छ। आशा गरौँ कबड्डीले अझै प्रगति गर्दै जानेछ। आजको लागि सुभाष, स्वरूप र म प्रकाशलाई बिदा दिनुहोस्। नमस्कार।